फेरि पनि म आइसकेको छु यो नयाँ भिडियो लिएर र यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई क्लास 8 को हेल्थ BLE basic level examination को मैले चाहिँ यो सेट चाहिँ 15 चाहिँ लिएर आएको छु, जुन चाहिँ 2081 को चाहिँ यो पाँचौं सेट चाहिँ रहेको छ। र यो भन्दा पहिला जुन मैले भिडियोहरू जुन बनाएको छु त्यो चाहिँ 2082 को जुन 10वटा चाहिँ भिडियोहरू थियो। ल अब मैले जति पनि भिडियो चाहिँ बनाएँ ती भिडियोहरूलाई चाहिँ तपाईहरुले मजाले चाहिँ हेरिदिनु भयो भने तपाईको चाहिँ यो 8 क्लासको जुन हेल्थको जुन एक्जामिनेसन हुन्छ त्यसमा चाहिँ तपाईहरुले सोचे भन्दा पनि बढी चाहिँ मार्क्स चाहिँ तपाईहरुले चाहिँ बोर्डमा स्कोर चाहिँ गर्न सक्नुहुन्छ। त्यसमा मैले चाहिँ तपाईहरुलाई डिटेलमा व्याख्या चाहिँ गर्दै चाहिँ आइराखेको छु। सो तपाईहरुलाई चाहिँ 2082 को र 2081 को पनि भिडियोहरू चाहिँ तपाईहरुले चाहिँ मजाले चाहिँ हेर्नुहोला र कहीँ कतै चाहिँ तपाईहरुलाई चाहिँ अप्ठ्यारो छ, कहीँ कतै चाहिँ बुझ्नु भएन भने तपाईहरुले चाहिँ यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुमा यो भिडियोलाई पनि सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरुलाई केही यो भिडियोसँग केही सल्लाह सुझावहरू छ भने त्यो पनि चाहिँ तपाईहरुले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र म चाहिँ सके जति चाहिँ अब तपाईहरुको लागि चाहिँ नयाँ नयाँ खालको भिडियोहरू चाहिँ लिएर आउने नै छु र लागु यो भिडियोलाई सुरु गरौँ र हाम्रो चाहिँ यो जुन स्टार्ट हुन्छ त्यो चाहिँ रहेको छ यो यहाँ दिएको छ attempt all the following question, जुन चाहिँ ग्रुप ए देखि चाहिँ स्टार्ट हुन्छ र ग्रुप ए को क्वेसन चाहिँ जहिले पनि यो हेल्थमा चाहिँ हेर्दाखेरि यो 1 मार्कदेखि स्टार्ट हुन्छ र एउटा क्वेसन चाहिँ तपाईहरुले सोल्भ गर्नुभयो भने तपाईहरुले 10 मार्क चाहिँ पाउनुहुन्छ र 10 को 10वटा चाहिँ सल्युसन चाहिँ गरिहाल्नुभयो भने ग्रुप ए को त तपाईहरुले चाहिँ कति पाउनुहुन्छ, 10 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र ग्रुप बीमा मैले बनाइदिएको छु 2 × 10 रहन्छ, जम्मै 20 मार्क्स र ग्रुप सीमा 4 × 5 तपाईहरुले चाहिँ 20 मार्क्स चाहिँ पाउनुहुन्छ र जम्मै चाहिँ तपाई टोटल मिलाएर चाहिँ हेर्दाखेरि जम्मै चाहिँ 50 मार्क्स चाहिँ आउँछ र जुन 50 मार्क्स जुन रहन्छ त्यो चाहिँ तपाईहरुलाई 40 मार्क्स 45 मार्क्स त्यति जति चाहिँ तपाईहरुलाई चाहिँ सरहरूले चाहिँ दिनुहुनेछ र तपाईहरुलाई चाहिँ आधी मार्क्स चाहिँ प्र्याक्टिकलमा चाहिँ पाउनुहुनेछ भने आधी मार्क्स तपाईहरुले चाहिँ यो क्वेसन चाहिँ सोल्युसन गर्दा चाहिँ तपाईहरुले चाहिँ पाउन सक्नुहुनेछ। ल त त्यसैले चाहिँ तपाईहरुले प्र्याक्टिकलमा पनि ध्यान दिनु होला, किनभने प्र्याक्टिकलमा पनि चाहिँ तपाईहरुले कम्तीमा पनि यदि राम्रो चाहिँ पर्फर्मेन्स चाहिँ गर्नुभयो भने, राम्रो चाहिँ क्लास एटेन्ड गर्नुभयो भने, हरेक कुरा तपाईहरुको यताउति चाहिँ मिलेको छ भने तपाईहरुले मजाले चाहिँ 40 देखि 45 सम्म चाहिँ प्र्याक्टिकल मार्क चाहिँ यो हेल्थ विषयमा चाहिँ पाउन सक्नुहुनेछ। र अरू जुन 50 मार्क्स छ त त्यो चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ विभिन्न सेटहरूमा चाहिँ भन्दै आएको छु। अरू चाहिँ प्र्याक्टिकल मार्क्स चाहिँ तपाईहरुले स्कुलले दिनेछ, जस्तै तपाईहरुले चाहिँ 40 मार्क पनि स्कुलमा चाहिँ सरले चाहिँ दिइहाल्नुभयो भने र अरू चाहिँ यो जुन 50 मार्कको जुन क्वेसन रहन्छ त्योबाट कम्तीमा पनि तपाईहरुले चाहिँ 30 मार्कको 40 मार्कको पनि बनाउनु भयो भने मजाले चाहिँ तपाईको 70 देखि 80 मार्क चाहिँ पुग्छ, जुन चाहिँ कम्तीमा पनि बी प्लस र ए को क्याटेगोरीमा चाहिँ आउँछ। सो त्यसैले चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिकलमा पनि तपाईहरुले चाहिँ ध्यान दिनुहोला र यो क्वेसन पेपरमा पनि सोल्युसन गर्दाखेरि हरेक क्वेसनको चाहिँ ध्यान दिनुहोला र ग्रुप ए को क्वेसन त तपाईहरुले चाहिँ याद नै भइसकेको हुन्छ चाहिँ प्र्याक्टिस गर्दै गर्दै र कुरा रहन्छ तपाईको ग्रुप बी र ग्रुप सी। सो त्यसमा चाहिँ तपाईहरुले चाहिँ धेरै नै मेहनत चाहिँ गर्नुपर्छ, याद गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईहरुले चाहिँ पोइन्ट्स पनि धेरै चाहिँ खुलाउनु पर्ने हुन्छ, व्याख्या गर्नुपर्ने खालको क्वेसनहरू हुन्छ, हो ती कुराहरूलाई चाहिँ पनि ध्यान दिनुपर्ने हुन्छ। ल अब यो चाहिँ भेरी सर्ट एन्सर क्वेसनबाट चाहिँ स्टार्ट हुन्छ र अब चाहिँ पहिलो नम्बरमा छ which gland secretes thyroxine hormone. अब कुन ग्ल्यान्डले चाहिँ सिक्रेट गर्छ, कुन ग्ल्यान्डले चाहिँ थाइरोक्सिन हार्मोन चाहिँ त्यो गर्ने गर्दछ त, सिक्रेट्स चाहिँ गर्ने गर्दछ त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि thyroid gland secretes thyroxine hormone. अब कुन ग्ल्यान्डले चाहिँ त्यो थाइरोक्सिन चाहिँ हार्मोन चाहिँ सिक्रेट गर्दछ त, यो थाइरोइड ग्ल्यान्डले। अब तपाईहरुले चाहिँ यहाँ चाहिँ यो प्रश्नमा चाहिँ हेर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईहरुले चाहिँ अब यो क्वेसनबाट पनि एन्सरको चाहिँ अनुमान चाहिँ लगाउन सक्नुहुन्छ। जस्तै यो थाइरोइडबाट नै थाइरोक्सिन चाहिँ बनाएको छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। जस्तै थाइरोक्सिन, जस्तै प्याराथोरिन थाइरोइड जुन छ त्यो प्याराथोलिन जुन ग्ल्यान्ड हुन्छ त्यो प्याराथाइरोइडबाट नै बनेको छ, जस्तै त्यो छ। अब यहाँ पनि चाहिँ के छ त, थाइरोक्सिन छ। अब यो पनि कुरा चाहिँ सुन्दा सुन्दा चाहिँ यस्तो हल्का हल्का चाहिँ मिल्छ, त्यसैले चाहिँ तपाईहरुले चाहिँ ध्यान दिनुपर्छ। अब यता थाइरोक्सिन छ, यता पनि एन्सरमा चाहिँ के लेख्ने प्रयास चाहिँ गर्नु होला, थाइरोइड चाहिँ लेख्नु होला, किनभने यहाँ चाहिँ यस्तो यता हेर्नुहोस् त थाइबाट यहाँ पनि स्टार्ट छ, यहाँबाट छ, यतापछि थाइरोइड, यहाँ पनि थाइरोक्सिन छ भन्नाले कुरा चाहिँ सुन्दा सुन्दै यस्तै चाहिँ मिल्छ हो। तपाईहरुले चाहिँ परीक्षामा चाहिँ यस्तो खालको क्वेसनहरू सोधियो भने यो ट्रिकी खालको क्वेसनहरू हुन्छ, तपाईहरुलाई चाहिँ चाहिँ याद गर्नुभयो भने तपाईहरुलाई चाहिँ केही त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ हुँदैन। ल, अब यो छ 2 नम्बरमा write any one function of fallopian tube. अब यो फेलोपियन ट्युब चाहिँ केमा पाउँछ त? महिलामा चाहिँ पाउने गर्दछ यो फेलोपियन ट्युब। ल, अब के लेख्ने त अब यसको? अब fallopian tube holds place for eggs. अब जुन फेलोपियन ट्युब जुन छ त्यो के को लागि चाहिँ त्यो होल्ड चाहिँ गर्छ त? इगको लागि। इग चाहिँ त्यो समाप्त त्यो क्यारी गर्छ, त्यो चाहिँ भन्न खोजेको छ। र फेलोपियन ट्युबले चाहिँ के गर्छ? होल्ड्स प्लेस फर इग, जुन चाहिँ महिलामा पाउँछ। ल, र पुरुषमा चाहिँ इगको सट्टा त्यो स्पर्म चाहिँ पाउँछ। ल, अब यता दिएको छ 3 नम्बरमा why is Ecosan toilet is consider an environmentally friendly toilet. अब इकोसन टोयलेटलाई किन चाहिँ के भन्छ वातावरण चाहिँ मैत्री चाहिँ मानिन्छ त? हो, त वातावरण मैत्री चाहिँ मानिनुको कारण चाहिँ के हो त इकोसन टोयलेटलाई? अब यसको एन्सर चाहिँ लेख्दाखेरि जसले पनि चाहिँ तपाईहरुले चाहिँ स्मल गरेर नै चाहिँ लेख्नु होला, अलि सानोमा नै लेख्नु होला, किनभने तपाईहरुले चाहिँ यदि मिलाएर चाहिँ लेख्नुभयो, सानोमा चाहिँ लेख्नुभयो भने तपाईहरुलाई चाहिँ के हुन्छ, अरू ग्रुपको क्वेसन बनाउने पनि टाइम चाहिँ प्रशस्त नै चाहिँ पाउन सक्नुहुनेछ। यदि चाहिँ तपाईहरुले चाहिँ यो ग्रुप एमा नै लामो लामो खालको एन्सर चाहिँ लेख्नुभयो भने यता तपाईहरुले चाहिँ जति लेखे पनि त ग्रुप एमा चाहिँ पाउने भनेको तपाईहरुले 1 मार्क्स नै हो। र अरू चाहिँ क्वेसन चाहिँ छुट्ने चाहिँ सम्भावना हुन्छ तपाईको ग्रुप बी र सीको। र ग्रुप बी र सीको चाहिँ क्वेसनहरू पनि घुमाउरो खालको हुन्छ, कन्फ्युज गर्ने खालको क्वेसनहरू हुन्छ। सो त्यसैले चाहिँ तपाईहरुले चाहिँ यो ग्रुप ए को चाहिँ क्वेसन चाहिँ गर्दाखेरि जहिले पनि चाहिँ तपाईँले छोटकरीमा लेख्नु होला। र मैले चाहिँ यता छोटकरीमा नै लेखेको छु, यतादेखि यता पहिला क्वेसन सारेको छु। Ecosan toilet is consider an environmentally friendly चाहिँ मैले लेखेको छु, because यहाँदेखि मैले त क्वेसन नै सारेको छु। त्यसपछि छ it conserves water. अब के गर्छ यसले, के गर्छ रिड्युस पोल्युसन। अब यसले चाहिँ के गर्छ, पानीको पनि बचत गर्छ। त्यसपछि रिड्युस पोल्युसन, यसले प्रदूषण पनि कम गर्छ। रिड्युस ह्युमन वेस्ट। अब यसले चाहिँ हामीबाट चाहिँ मानवबाट चाहिँ प्राप्त जुन फोहोर खालको हुन्छ नि, ह्युमन एक्सक्रेटा भन्छ, त्यो पनि चाहिँ के गर्छ त यसले कम चाहिँ गर्छ। त्यसपछि भ्यालुएबल रिसोर्सेस, अब जुन त्यो छ त्यो हामीले चाहिँ प्राप्त चाहिँ त्यो योबाट पनि विभिन्न किसिमको चाहिँ फाइदाहरू चाहिँ प्राप्त हुन्छ। त्यो चाहिँ जस्तै डिजिज भयो, डिजिज चाहिँ लाग्दैन, त्यो भयो। अरू चाहिँ थुप्रै कुरा, पानीको पनि कम प्रदूषण, त्यो खपत चाहिँ भयो, त्यो भयो, प्रदूषण चाहिँ भएन हो। त्यस्ता खालको फाइदाहरू चाहिँ हामीले योबाट चाहिँ प्राप्त गर्न सक्छौँ। र अब चाहिँ यहाँ छ 4 नम्बरमा, 4 नम्बरमा छ यता राइट एनी वान, यहाँ छ 4 नम्बरमा अब write any one causes of malnutrition. अब मेलन्युट्रिसन हुनुको कारण चाहिँ के हो त? अब यसको एन्सर चाहिँ लेख्दाखेरि lack of access to variety of food. अब मेलन्युट्रिसन हुनु चाहिँ जस्तै कुपोषण हुनुको चाहिँ कारण के हो त? अब खानामा चाहिँ विभिन्न किसिमको खानाको चाहिँ कमी भयो भने, विभिन्न किसिमको खानाको मात्रामा चाहिँ त्यो बालबालिकाहरूले चाहिँ त्यो उपभोग गर्न सकिएन भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, मेलन्युट्रिसन चाहिँ हुने गर्दछ। ल, अब 5 नम्बरमा छ what is stunting. Stunting, अब स्टन्टिङ भनेको के हो त? अब स्टन्टिङ त हुन्छ नि, कहिले कोही बाइकमा स्टन्टिङ गर्छ, त्यो हुन्छ, विभिन्न किसिमको चाहिँ स्टन्टिङ हुन्छ हो। कोही बाइकमा गर्छ, कोही चाहिँ अरू चाहिँ थुप्रै थुप्रै खालको चाहिँ स्टन्टहरू चाहिँ गर्ने गर्दछ। कोही बाइक हुन्छ नि, त्यो बाइक छोडेर चाहिँ हात छोडेर चाहिँ स्टन्टिङ चाहिँ गरिराखेको हुन्छ, त्यो उडाइराखेको हुन्छ, त्यो चाहिँ स्टन्टिङ भयो। अब यता छ स्टन्टिङ is when हो, त्यो चाहिँ यता त्यो त्यस्तो खालको स्टन्टिङको चाहिँ कुरा गरिएको छैन। यो चाहिँ बेग्लै खालको चाहिँ स्टन्टिङको चाहिँ तपाईँहरूलाई चाहिँ यो खेलवाला जस्तो चाहिँ लाग्न सक्छ। यो चाहिँ अलि घुमाउरो खालको चाहिँ यो चाहिँ क्वेसन चाहिँ छ।
त्यो चाहिँ तपाईहरुले चाहिँ यता बुझ्नुपर्छ। यो चाहिँ सुरु सुरुमा चाहिँ लाग्दाखेरि हो यो चाहिँ स्टन्टिङ गर्दा बाइकवाला चाहिँ हुनसक्छ, तर त्यस्तो खालको स्टन्टिङ यो चाहिँ होइन। यसमा चाहिँ तपाईहरुले चाहिँ के बुझ्नुपर्छ, यो चाहिँ तपाईको बालबालिकामा देखिने खालको समस्या हो यो चाहिँ स्टन्टिङ। र तपाईहरुले चाहिँ सुरु सुरुमा चाहिँ यो चाहिँ के हुन्छ त झुकाउने खालको हुन्छ कि यो तपाईहरुले स्टन्टिङ लेख्न भनेको छ त तपाईहरुले चाहिँ मिलाएर चाहिँ लेखिदिनुहुन्छ र तपाईको मार्क पनि चाहिँ के हुन्छ त कम चाहिँ आउन सक्ने सम्भावना हुन्छ। सो त्यसैले यस्ता चाहिँ के बुझ्नुपर्छ, stunting is when a child fails to grow to be proper height for his or her age. अब स्टन्टिङ जुन छ नि त्यो चाहिँ के हो त, अब बालबालिका जुन हुन्छ नि त जति उमेरमा हुन्छ त्यति त्यो अनुसारको चाहिँ त्यसको चाहिँ के हुन्छ त हाइट चाहिँ हुँदैन, त्यो अनुसारको त्यसको के हुन्छ त तौल पनि चाहिँ हुँदैन, त्यो चाहिँ के भयो त स्टन्टिङ खालको हुन्छ। अब मानव चाहिँ जसको चाहिँ 12 देखि 15 वर्ष पुगिहालेको छ र त्यसको चाहिँ ढङ्गले चाहिँ के हुन्छ त 4 फिट पनि पुगिराखेको छैन हाइट, 4 देखि 5 फिट पनि पुगिराखेको छैन, त्यो 15-16 वर्षको भइसकेको छ, त्यसको हाइट पनि के छ त कमै छ। हो त्यस्तोलाई के भन्छ स्टन्टिङ चाहिँ भन्छ। र तपाईले चाहिँ यो खेलको स्टन्टिङ चाहिँ नबुझ्नु होला, किनभने तपाईको यो सिलेबसमा त्यति दिएको पनि छैन स्टन्टिङ के हो त। हो त्यसैले चाहिँ तपाईहरुले यो क्वेसन चाहिँ मलाई लाग्छ सबभन्दा बढी चाहिँ कन्फ्युज पार्ने र अप्ठ्यारोमा हाल्ने खालको, दोधारमा पार्ने खालको क्वेसन रहेको छ। र मलाई पनि सुरु सुरुमा चाहिँ हेर्दाखेरि त्यस्तै लागेको थियो, तर मैले चाहिँ तपाईहरुलाई चाहिँ यसको बारेमा चाहिँ भन्ने दिएँ। सो त्यसैले चाहिँ तपाईहरुलाई चाहिँ यस्तो खालको अब स्टन्टिङ चाहिँ सोध्यो भने तपाईहरुले चाहिँ त्यो बाइकबाट यताउति गरेर चाहिँ हुन्छ नि हाँस छोडेर त्यो हाँक्छ, त्योहरू चाहिँ स्टन्टिङ चाहिँ त्यस्तो खालको नलेख्नु होला। यसमा चाहिँ बेग्लै खालको कुरा दिएको छ कि एउटा बालबालिका जुन छ नि एउटा सर्टेन एजमा चाहिँ हुँदाखेरि चाहिँ त्यसको चाहिँ हाइट अथवा त्यसको वेट चाहिँ त्यति हुँदैन, त्यो चाहिँ के भयो त स्टन्टिङ भयो। ल अब मैले चाहिँ यति पार त्यो क्लियर चाहिँ गरिदिएँ। अब लागो 6 नम्बरतिर। अब 6 नम्बरमा के छ त्यो पनि हेरि नै हालौँ। अब यता छ 6 नम्बरमा write the main causes of asthma. अब अस्थमा हुनुको चाहिँ मुख्य कारण चाहिँ के हो त, अस्थमा चाहिँ किन हुन्छ त, मेन चाहिँ कारण मुख्य कारण चाहिँ के हो त अस्थमाको? अस्थमा भनेको तपाईको दम्मा हुन्छ नि, दम रोग हो। त्यो दम्मा रोग सास लिनमा चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ, त्यो चाहिँ दम्मा हो, दम्मा पनि भन्छ, त्यो इङ्ग्लिसमा अस्थमा यसलाई भन्छ। ल अब यता चाहिँ दिएको छ it may a biological parents with allergy or asthma त्यो भन्छ। अब यो चाहिँ के हुन्छ त, हाम्रो चाहिँ त्यो आमा बुवाबाट नै चाहिँ प्राप्त भएको चाहिँ यो चाहिँ के हुनसक्छ त बायोलोजिकल चाहिँ त्यो हुन्छ, प्यारेन्ट्स चाहिँ त्यो हाम्रो प्यारेन्ट्सबाट नै सरेर आएको चाहिँ त्यो छ। अरू चाहिँ के हुनसक्छ त एलर्जीले गर्दा पनि चाहिँ के हुन्छ त अस्थमा चाहिँ हुन सक्छ। त्यो चाहिँ भयो मेन कारण। पहिलो चाहिँ के भयो बायोलोजिकल प्यारेन्ट्स, अब आमा बुवाबाट चाहिँ सर्ने खालको गुण, यदि आमा बुवामा चाहिँ त्यस्तो अस्थमा खालको चाहिँ समस्या चाहिँ देखिन्छ भने त्यो पनि चाहिँ के हो त यो चाहिँ मेन कारण चाहिँ हो आमा बुवाबाट चाहिँ त सर्ने खालको। ल अब यता हेर्नुहोस् त यो चाहिँ के छ अब यो 7 नम्बरमा यहाँ छ what is carving. अब यो चाहिँ कार्भिङ चाहिँ तपाईँको 8 च्याप्टरबाट चाहिँ छ। 8 च्याप्टरमा चाहिँ धेरै चाहिँ कार्भिङ मेथडहरूको बारेमा चाहिँ दिएको छ, आर्टको बारेमा दिएको छ, कलर्सहरूको बारेमा चाहिँ दिएको छ। हो त्यही च्याप्टरहरूबाट चाहिँ यो चाहिँ सोधिएको छ। अब कार्भिङ भनेको के हो त, अब कार्भिङ भनेको के हो र अब यसको चाहिँ एन्सर लेख्दाखेरि कार्भिङ is a technique. अब यो चाहिँ के हो त एउटा मेथड हो। के हो त कार्भिङ भनेको एउटा टेक्निक हो जुन चाहिँ के हुन्छ जसको प्रयोग चाहिँ के गर्छ त which use, अब जसको प्रयोग के को लागि गर्छ त use to create a 3 dimensional. अब 3D चाहिँ आर्टवर्क गर्नको लागि चाहिँ गरिन्छ। 3D त तपाईँहरूलाई थाहा छ नि हो त 3D artwork चाहिँ गर्नको लागि 3D भनेको त्यही हो 3 डाइमेन्सनल, त्यसलाई त्यसको 3D को फुल फर्म चाहिँ के हो त 3 डाइमेन्सनल हो। त त्यही चाहिँ यो कार्भिङ चाहिँ एउटा के हो त टेक्निक हो, एउटा मेथड हो, एउटा चाहिँ के हो त उपाय हो जसले चाहिँ के गर्छ त के गर्न चाहिँ सहयोग गर्छ त क्रिएट 3 डाइमेन्सनल आर्टवर्क। अब यसले चाहिँ 3D चाहिँ 3 डाइमेन्सनलवाला चाहिँ त्यो जुन पेन्टहरू चाहिँ छ त्यो चाहिँ गर्न चाहिँ सजिलो गर्छ by cutting, shaping or removing materials from a solid surface. अब यसले चाहिँ के गर्छ त, हामी चाहिँ पेपरलाई पनि काटेर चाहिँ बनाउन सक्छौँ अथवा कुनै वस्तुलाई चाहिँ सेप गरेर पनि 3D चाहिँ बनाउन सक्छौँ। और removing materials from a solid surface. अब कुनै वस्तुबाट चाहिँ त्यसलाई पनि चाहिँ त्यो गरेर चाहिँ वस्तुहरूलाई काटेर चाहिँ त्यो रिमुभ गरेर हटाएर चाहिँ त्यहाँ हामीले चाहिँ के गर्न सक्छौँ त यो चाहिँ 3D चाहिँ पेन्टिङ बनाउन सक्छौँ अथवा कार्भिङ चाहिँ गर्न सक्छौँ। त्यो चाहिँ भयो तपाईँको यो कार्भिङ मेथडको चाहिँ यो डेफिनेसन चाहिँ भयो। अब तपाईँहरूलाई चाहिँ मैले भने नि अरू भिडियोहरूदेखि पनि तपाईँहरूलाई चाहिँ भन्दै आएको छु। अब तपाईँहरूलाई चाहिँ सोध्यो what is carving, what is त्यो के भन्छ कार्भिङ त भयो, what do you mean by carving, define carving, write the meaning of carving, त त्यो चाहिँ भयो। त्यस्तो खालको क्वेसनहरू सोध्यो भने तपाईँलाई के गर्नुपर्छ त यसको अर्थ नै खुलाउनु पर्ने हुन्छ, यसको डेफिनेसन नै लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ। ल अब 8 नम्बरमा छ यता पहिला क्वेसनतिर लागो। क्वेसन चाहिँ छ Write the name of materials needed for collage. अब कोलाज बनाउनको लागि चाहिँ के के खालको मेटेरियल चाहिन्छ त? अब कोलाजलाई चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। जस्तै एउटा फ्रेम भयो अथवा एउटा पेपर भयो, त्यसमा चाहिँ विभिन्न खालको चित्रहरू बनाउँछ नि, त्यो चाहिँ भयो कोलाज। एउटै पेपरमा चाहिँ त्यो गरेर जस्तै तपाईँहरूले चाहिँ फोटो पनि एडिट गर्दा चाहिँ तपाईँले कोलाज चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एउटै ठुलो खालको फ्रेम हुन्छ, त्यसमा के हुन्छ ससानो खालको चित्रहरू चाहिँ काटेर काटेर चाहिँ हटाएको हुन्छ। एउटा चित्रमा चाहिँ आमा बुवाको पनि हुन्छ, एउटा चित्रमा छोराछोरीको पनि त्यो चित्र बनाएको हुन्छ, त्यो चाहिँ भयो, त्यो भयो कोलाज। त कोलाज चाहिँ हामीले चाहिँ विभिन्न किसिमको आर्टवर्कमा चाहिँ प्रयोग गर्छौँ, त्यो वस्तुहरूलाई चाहिँ इन्डिकेट गर्नको लागि, त्यो चाहिँ भयो कोलाज। अब कोलाज चाहिँ बनाउनको लागि के कस्ता खालका सामग्रीहरू चाहिन्छ त? त पहिलो चाहिँ छ सिजर्स, पेपर। पहिला चाहिँ के चाहिन्छ? कैँची, त्यसपछि पेपर, यो कागज चाहिन्छ, एन्ड ग्लु, जुन ग्लुबाट हामीले चाहिँ के गर्छौँ त टाँस्न चाहिँ प्रयोग गर्छौँ। Are the materials needed for collage. अब मुख्य चाहिँ कोलाज बनाउनलाई चाहिँ के के खालको चाहिँ सामग्री चाहिन्छ त? पहिलो मैले भने नि त्यो कैँची चाहिन्छ, त्यसपछि पेपर चाहिन्छ, त्यसपछि त्यसलाई टाँस्नको लागि चाहिँ के चाहिन्छ? ग्लु चाहिन्छ। ती सामग्रीहरू चाहिँ प्रयोग गरेर मात्रै चाहिँ के हुन्छ त कोलाज चाहिँ बनाउन सकिन्छ। त हामीहरूले चाहिँ एडिटिङ गर्दा पनि जस्तै फोटोसप भयो, जस्तै हामी जो पिक्सार्ट भयो, हो त्यस्तै अरू थुप्रै चाहिँ एपहरू छ। तपाईँले चाहिँ प्ले स्टोरबाट पनि चाहिँ तपाईँहरूले चाहिँ जुन कोलाज लेख्नुभयो भने त्यस्तो खालको एप चाहिँ आउँछ, त्यहाँबाट पनि चाहिँ तपाईँहरूले कोलाज चाहिँ बनाउन सक्नुहुन्छ त्यो फोटोमा। तर तपाईँहरूलाई चाहिँ ड्रइङको लागि चाहिँ कोलाज बनाउनु छ, पेपरमा चाहिँ बनाउनु छ भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ त पेपरहरूलाई काटेर त्यसलाई चाहिँ टाँसेर चाहिँ के गर्नुपर्छ त कोलाज चाहिँ बनाउनु पर्ने हुन्छ, जुन चाहिँ दुई तिनवटा चाहिँ चित्रलाई चाहिँ क्यारी गर्ने गर्दछ। ल अब यति चाहिँ मैले भनिदिएँ र अब चाहिँ लाग्यो यो 9 नम्बरतिर। 9 नम्बरमा छ यो चाहिँ ग्रुप ए को चाहिँ सेकेन्ड लास्ट चाहिँ क्वेसन हो, सेकेन्ड लास्ट। अब यहाँ चाहिँ हेर्नुहोस् त के भन्छ, how many notes are there in thaat. अब थाटमा चाहिँ कतिवटा चाहिँ नोट्सहरू हुन्छ त? यो थाटको चाहिँ नोट्सहरू चाहिँ छुट्याउन भन्दैछ। अब थाटमा चाहिँ कतिवटा नोट्सहरू हुन्छ त्यो चाहिँ सोधेको छ। अब यसमा चाहिँ कति लेख्नुपर्छ? There are 12 notes in thaat. अब जम्मै कतिवटा हुन्छ त? 12वटा चाहिँ नोट्स हुन्छ केमा? थाटमा। ल अब यो चाहिँ केसँग सम्बन्धित छ त्यो पनि म तपाईँहरूले चाहिँ भनिदिन्छु। यो चाहिँ म्युजिकसँग चाहिँ सम्बन्धित छ। तपाईँहरूले चाहिँ पढिसक्नु भएको छ म्युजिक जुन चाहिँ लास्टतिर चाहिँ छ हाम्रो म्युजिक, त्यो दिएको छ म्युजिकमा। ल अब म्युजिक चाहिँ गाना चाहिँ कसरी, त्यो सङ्गीत चाहिँ कसरी गाइन्छ, म्युजिक चाहिँ कुन कुन हुन्छ, जस्तै फोल्क म्युजिक भयो, क्लासिकल म्युजिक भयो, मोडर्न म्युजिक भयो, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ पढिसक्नु भएको छ, त्यो चाहिँ भयो। अब म्युजिकमा चाहिँ कुन कुन चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ प्रयोग गरिन्छ त्यसको बारेमा पनि पढिसक्नु भएको छ, भोकल च्याप्टर पढिसक्नु नै भएको छ। हो त्यस्तो खालको च्याप्टरहरू केमा पर्छ त? म्युजिकमा चाहिँ पर्छ। ल अब यति चाहिँ भनिदिएपछि हो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ अब थाटमा चाहिँ 12वटा नोट चाहिँ के के हुन् त तपाईँहरूले चाहिँ क्युरियोसिटी चाहिँ जाग्न सक्छ। सो त्यसैले मैले चाहिँ तपाईँहरूले चाहिँ के सल्लाह दिएँ त, तपाईँहरूले चाहिँ यदि 12वटा चाहिँ नोट्सहरू चाहिँ के के हुन्छ थाटमा त त्यो चाहिँ जान्नु छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ यो म्युजिक च्याप्टरमा सबभन्दा लास्ट जुन हेल्थ छ नि हाम्रो क्लास 8 को जुन हेल्थ किताब, त्यसको चाहिँ लास्टतिर चाहिँ हेर्नुभयो भने म्युजिकमा यो सङ्गीत चाहिँ एउटा च्याप्टर चाहिँ छुट्टै छुट्टै रहेको छ, त्यसमा चाहिँ थाट चाहिँ हेर्नुभयो भने थाट भयो, नाद भयो, नोट्स भयो, त्यो विभिन्न किसिमको जुनहरू छ नि त्यसको जस्तै कहरवा ताल भयो, हो त्यो भयो। ल त्यति चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा चाहिँ त्यहाँ चाहिँ पाउन सक्नुहुनेछ। सो त्यसैले मैले चाहिँ तपाईँहरूलाई चाहिँ के सल्लाह दिएँ त, तपाईँहरूले चाहिँ के गर्नु होला त त्यसमा गएर चाहिँ तपाईँहरूले चाहिँ ती च्याप्टरहरूमा चाहिँ तपाईँहरूले यसको कन्सेप्ट चाहिँ अझै झन् चाहिँ क्लियर चाहिँ गर्न सक्नुहुनेछ। अब चाहिँ लाग्यो यो ग्रुप ए को चाहिँ लास्ट क्वेसनतिर छ। अब के भन्छ, what do you mean by scale in music. अब मैले भने नि यो क्वेसन पनि केबाट छ त, म्युजिक च्याप्टरबाट छ। अब यो पनि बुझ्नु छ भने तपाईँहरूले चाहिँ म्युजिक च्याप्टर चाहिँ पल्टाएर चाहिँ हेर्न सक्नुहुन्छ र मैले चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेखाइ नै दिएको छु। अब मैले भन्ने what do you mean by scale in music सोध्यो अथवा what is scale in music चाहिँ सोद्धा अथवा डिफाइन स्केल इन म्युजिक अथवा write the meaning of scale in music. अब यसरी चाहिँ तिन चार प्रकारले तपाईँहरूले चाहिँ क्वेसन चाहिँ घुमाएर सोधिन्छ भने बुझ्नुहोस् यो क्वेसन चाहिँ के हो त, एउटै हो र तपाईँहरूले चाहिँ के लेख्नुपर्छ यसमा डिफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ ध्यानमा चाहिँ राख्नुहोला। यी कुराहरू मैले चाहिँ तपाईँहरूले चाहिँ पटक पटक चाहिँ भन्दै नै आएको छु। ल अब यहाँ चाहिँ छ यता, अब यसको चाहिँ डेफिनेसन चाहिँ लेख्दाखेरि scale is a sequence of musical notes. अब यो स्केल जुन छ त्यो चाहिँ के हो त, सिक्वेन्स अफ म्युजिकल नोट। अब कुनमा चाहिँ कुन चाहिँ नोट चाहिँ प्रयोग गर्ने त्यो चाहिँ सिक्वेन्स चाहिँ मिलाउँछ, क्रम मिलाउँछ नि, त्यो चाहिँ भयो। त्यो चाहिँ के भयो त, क्रम मिलाएर चाहिँ त्यो भयो। कुनै कुराको चाहिँ क्रम, जस्तै तपाईँहरूलाई चाहिँ किताब नै पढ्नुहुन्छ त पहिला कुन पढ्नुहुन्छ, जस्तै पहिला म्याथ पढ्छ कोही, पहिला साइन्स पढ्छ, त्यसपछि कोही इङ्ग्लिस पढ्छ, त्यसपछि कोही नेपाली पढ्छ, त्यसपछि सामाजिक पढ्छ, त्यसपछि कोही हेल्थ पढ्छ। हो त्यसरी चाहिँ के भयो त तपाईँहरूले चाहिँ कुन चाहिँ पढ्नुहुन्छ त्यो चाहिँ भयो सिक्वेन्स, श्रेणीमा चाहिँ त्यो चाहिँ भयो, हो त्यो चाहिँ भयो। ल अब के भन्छ, notes ordered अब बाई पिच, अब यो चाहिँ के हुन्छ, पिचद्वारा चाहिँ के हुन्छ त यो चाहिँ सिक्वेन्स चाहिँ मिलाउँछ म्युजिकको नोट। अब it serves as a frame work. अब यसले चाहिँ के गर्छ, एउटा फ्रेम वर्क चाहिँ जनाउँछ। यसमा चाहिँ कुनै फ्रेम वर्क चाहिँ सबै कुराहरूलाई चाहिँ मिलाएर त्यसमा गरिने जुन काम हुन्छ त्यो चाहिँ भयो फ्रेम वर्क्स। अब for creating melodies and harmonies. अब यसमा चाहिँ के गर्छ, यी कुराहरू चाहिँ भइसकेपछि अब के गर्छ, मेलोडिज, अब हार्मोनियमको पनि प्रयोग गर्छ, गिटारको पनि चाहिँ प्रयोग हुन्छ, सारङ्गीको पनि प्रयोग हुन्छ, मादलको पनि प्रयोग हुन्छ। त्यस्तो खालको म्युजिकहरू चाहिँ क्रिएट गर्नको लागि विभिन्न किसिमको चाहिँ इन्स्ट्रुमेन्टहरूको चाहिँ प्रयोग गरिन्छ। हो त पहिला चाहिँ के गर्छ, स्केल चाहिँ छुट्याउँछ, त्यसपछि तिनीहरूको चाहिँ नोट बनाउने काम गर्छ। त्यो चाहिँ भइसकेपछि अब यसमा चाहिँ के कस्तो खालको चाहिँ पिच राख्ने र ती जम्मै काम भइसकेपछि के गर्छ त्यसमा अब कुन चाहिँ धुन चाहिँ राख्ने, बाँसुरीको धुन राख्ने कि के भन्छ हार्मोनियमको चाहिँ ट्युन राख्ने कि गिटारको चाहिँ ट्युन राख्ने कि सारङ्गी राख्ने कि मादल राख्ने, त्यो जम्मै चाहिँ के गर्छ त यी कुराहरू चाहिँ गरिसके पश्चात मात्रै चाहिँ के गर्छ त डिसाइड गर्ने गर्दछ। ल अब चाहिँ हाम्रो चाहिँ के भयो त यो चाहिँ ग्रुप ए को चाहिँ मैले 10वटा टोटल चाहिँ क्वेसनहरूलाई चाहिँ मैले आफू सक्दो जति चाहिँ मैले चाहिँ डिटेलमा चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। र अब चाहिँ हाम्रो स्टार्ट हुन्छ यो सेट 15 को ग्रुप बी। ल अब यो ग्रुप बी र ग्रुप बीमा चाहिँ तपाईँहरूले चाहिँ सोध्छ सर्ट एन्सर क्वेसन र यसको मार्कहरूको बारेमा चाहिँ मलाई भन्नु पर्दैन, एउटै कुरा भन्दै भन्दै मलाई पनि बोरिङ लागिसकेको छ। र यता चाहिँ छ अब 11मा छ write any two difference between endocrine भन्छ एन्ड एक्जोक्राइन। अब ग्ल्यान्ड बिच चाहिँ फरक चाहिँ छुट्याउनु पर्छ। अब इन्डोक्राइन र एक्जोक्राइन चाहिँ त्यो ग्रन्थीहरू बिच चाहिँ के कस्ता खालका चाहिँ फरकहरू छ, त्यो चाहिँ फरकहरू चाहिँ छुट्याउन भन्दैछ। अब चाहिँ यसको चाहिँ फरक चाहिँ छुट्याउँदाखेरि अब any two differences between endocrine and exocrine gland are given below. अब इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्ड त्यो के भन्छ ग्ल्यान्ड बिच चाहिँ डिफरेन्स चाहिँ तल यस प्रकार चाहिँ छन्। ल अब यसको चाहिँ सबभन्दा पहिला डिफरेन्स चाहिँ छुट्याउनुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ के गर्नु होला त यता सिरियल नम्बर चाहिँ मेन्सन गरिदिनु होला। यो साइडमा सिरियल नम्बर SN मैले लेखेको छु यता सिरियल नम्बर, त्यसपछि यहाँ पनि सिरियल नम्बर, त्यसपछि यहाँ इन्डोक्राइन, त्यसपछि यता चाहिँ के गरिदिनु होला त यहाँ एक्जोक्राइन चाहिँ ग्ल्यान्ड चाहिँ लेखेर चाहिँ तपाईँहरूले मेन्सन चाहिँ गरिदिनु होला। त्यसपछि 1 र 2 चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यहाँ व्याख्या चाहिँ गर्न सक्नुहुन्छ। तर क्रम चाहिँ मिलाउनु पर्छ, जस्तै यहाँ 1 छ त यहाँ पनि 1 हुनुपर्छ, यहाँ चाहिँ 2 छ त यहाँ पनि 2 चाहिँ हुनुपर्छ। त्यो ससाना कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुभयो भने मजाले चाहिँ तपाईँहरूले चाहिँ मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ जुन छ नि मार्जिन लाइनहरू पनि त्यो राइट साइडबाट चाहिँ कोड नै दिएको छु। हो ती त्यस्ता साना कुराहरूमा पनि चाहिँ तपाईँले के गर्नु होला त पक्कै पनि ध्यान दिनुहोला। अब यहाँ छ इन्डोक्राइनमा the gland secrets. अब यो जुन इन्डोक्राइन ग्ल्यान्ड छ नि त्यसले के गर्छ त the gland secretes hormone into blood circulation. अब यसले चाहिँ के गर्छ त यो ग्ल्यान्डले चाहिँ के गर्छ, सिक्रेट्स चाहिँ गर्छ कुन हार्मोनलाई केमा त ब्लड सर्कुलेसनलाई चाहिँ यसले के गर्छ त यसले सिक्रेट्स चाहिँ गर्ने गर्दछ। ल अब यहाँ चाहिँ छ यता अब एक्जोक्राइनमा अब the glands release the secretion into the external environment or the layer of the oxygen with the help of duct. अब त्यो चाहिँ भन्छ, त्यो चाहिँ भयो यता यसको चाहिँ फर्स्टतिर। अब यसमा चाहिँ 2 नम्बरमा लेख्दाखेरि it regulates the long term activities of the large organs. अब यसले चाहिँ के गर्छ त इन्डोस जुन क्राइन छ त्यसले चाहिँ के रेगुलेट चाहिँ गर्छ त केमा चाहिँ बढी चाहिँ योगदान चाहिँ पुऱ्याउने काम गर्दछ त त्यो चाहिँ भयो it regulates the long term activities. जस्तै भयो हुन्छ नि लार्जर अर्ग्यान्स, जस्तै किडनी भयो, जस्तै हाम्रो हार्ट भयो, त्योहरू भयो, त्यो चाहिँ जुन जति पनि रेगुलेट गर्ने काम हुन्छ त्यो चाहिँ यिनीहरूले चाहिँ गर्ने गर्दछ अथवा यो लार्जेस्ट खालको अर्ग्यानलाई चाहिँ के गर्छ त रेगुलेट गर्न चाहिँ मद्दत गर्दछ। अब एक्जोक्राइनमा चाहिँ हुन्छ it regulates the short term activities of the के भन्छ टार्गेटेड अर्ग्यान। अब कुन कुनै हुन्छ टार्गेटेड अर्ग्यान, त्यसलाई चाहिँ के गर्छ त यसले चाहिँ के गर्छ त रेगुलेट गर्ने गर्दछ। ल अब यहाँ चाहिँ छ 12 नम्बरमा के भन्छ write any two ways to manage anxiety. अब एन्जाइटी तपाईँहरूले त्यो चाहिँ के भन्छ ड्रग एब्युज जुन छ त्यो चाहिँ त त्यो पढिसक्नु नै भएको छ र त्यसको लागि चाहिँ के छ त त्योभन्दा पनि जति च्याप्टरहरू छ जस्तै भयो तपाईँको स्ट्रेस चाहिँ दिएको छ तनावमा। ल जस्तै तनाव भयो, एन्जाइटी भयो, कन्भर्जन डिसअर्डर भयो, डिप्रेसन भयो, त्यस्तो खालको समस्याहरू चाहिँ त्यो भयो। त तपाईँले चाहिँ त्यो मेन्टल हेल्थ इस्युमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मेन्टल इस्युजमा जुन च्याप्टरै चाहिँ छ क्लास 8 को हेल्थ बुकमा मेन्टल हेल्थ इस्युज चाहिँ त्यसमा छ। त्यो स्ट्रेसको बारेमा दिएको छ, एन्जाइटीको बारेमा दिएको छ, डिप्रेसनको बारेमा दिएको छ, कन्भर्जन डिसअर्डरको बारेमा चाहिँ दिएको छ। हो, त्यो च्याप्टर चाहिँ पल्टाएर चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि हेर्नुहोला। र यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ क्वेसनले चाहिँ के भन्छ, अब एन्जाइटीलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने त? ल, अब यहाँ चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब any two ways to manage anxiety are given below। अब एन्जाइटीलाई चाहिँ म्यानेज गर्ने अथवा व्यवस्थापन गर्ने, अब यसलाई चाहिँ कसरी कम चाहिँ गर्न सकिन्छ? अब कुनै व्यक्तिमा चाहिँ एन्जाइटी चाहिँ भइराखेको छ भने त्यसमा चाहिँ कसरी कम गर्न सकिन्छ, त्यसका दुईवटा चाहिँ उपायहरू, अब दुईवटा चाहिँ सजेसन्सहरू भनौँ, त्यो चाहिँ तल यस प्रकार रहेको छन्। र अब यहाँ चाहिँ छ पहिलो जुन छ maintain a healthy lifestyle to reduce anxiety। अब हेल्दी लाइफस्टाइल पनि चाहिँ त्यो हुनुपर्छ, उटपटाङ खालको खाने, त्यो हाम्रो जीवनशैली चाहिँ नराम्रो खालको हुने, त्यो चाहिँ भयो एन्जाइटीको मेन मेन चाहिँ कारणहरू चाहिँ भयो। त्यसैले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त हेल्दी लाइफस्टाइल, हाम्रो खानपिन पनि चाहिँ त्यो राम्रो हुनु पर्यो, हामीले चाहिँ त्यो बस्दा पनि चाहिँ के हुनु पर्छ चाहिँ त्यो हुनुभयो, त्यो लाइफस्टाइल पनि हाम्रो राम्रो खालको जीवनशैली पनि हाम्रो बाँच्ने जुन जीवनशैली छ त्यो पनि राम्रो खालको हुनु पर्यो। हो, त्यो चाहिँ भयो। ल, अब अर्को चाहिँ के छ, spending time with family, friends and relatives चाहिँ भन्छ। अब एन्जाइटी चाहिँ जुन हुन्छ नि मान्छे चाहिँ एक्लोपन हुन्छ, डिप्रेसनको चाहिँ शिकार छ, त्यही त भयो। अब एन्जाइटी चाहिँ हुनुको मेन चाहिँ कारण के छ, कोही एक्लै चाहिँ बस्न मन पराउँछ, त्यो चाहिँ अरूसँग चाहिँ बोल्न मन पराउँदैन, त्यो चाहिँ आफ्नो मनको कुराहरू चाहिँ अरूसँग चाहिँ सेयर गर्न चाहँदैन। हो, त्यो चाहिँ भयो। अब योबाट चाहिँ स्पेन्डिङ चाहिँ त्यो के गर्नुपर्छ, टाइम चाहिँ जस्तै फ्यामिली भयो, परिवारसँग पनि चाहिँ केही केही चाहिँ टाइम चाहिँ बिताउनु पर्छ, साथीहरूसँग चाहिँ बिताउनु पर्छ र अरू चाहिँ रिलेटिभ्सहरू हुन्छ त्योसँग पनि चाहिँ के गर्नुपर्छ त टाइम चाहिँ बिताउनु पर्ने चाहिँ हुन्छ। त्यो चाहिँ गऱ्यो भने पक्कै पनि चाहिँ के हुन्छ त यो एन्जाइटीबाट चाहिँ बच्न सकिन्छ। हो, यति चाहिँ कुरामा चाहिँ ध्यान दियो भने मलाई लाग्छ कि एन्जाइटी पक्कै पनि चाहिँ कम हुन्छ। र परीक्षामा चाहिँ तपाईँहरूले चाहिँ यस्तो खालको चाहिँ क्वेसन सोधियो भने यो चाहिँ ट्रिकी खालको छ र तपाईँहरूले चाहिँ पहिला त्यो एन्जाइटीलाई होस् अथवा स्ट्रेस होस् अथवा कन्भर्जन डिसअर्डर होस्, त्यस्तो खालको क्वेसनहरू सोधियो भने तपाईँले चाहिँ यो बुझ्नुपर्छ कि यो चाहिँ हुने चाहिँ किन गर्छ त, यो मेन्टल हेल्थ इस्युहरू चाहिँ किन देखिन्छ त। तब जस्तै कोही रिलेसनसिपमा बस्छ, कोही एक्लै चाहिँ बस्छ, कोही चाहिँ के हुन्छ कामको बारेमा बढी चाहिँ सोच्ने गर्छ, कुनै त तनाव चाहिँ लिने गर्दछ, त्यो नै चाहिँ के हो त यसका चाहिँ कारणहरू चाहिँ भयो। यसले गर्दा चाहिँ के हुन्छ, हाम्रो सेल जुन ब्रेनको जुन टिस्युहरू छ, सेल्सहरू छ, त्यो चाहिँ के हुन्छ त नष्ट हुने चाहिँ गर्छ। र त्यसले गर्दा चाहिँ के हुन्छ त हाम्रो झन् चाहिँ दिमाग चाहिँ दिन प्रतिदिन चाहिँ के हुन्छ त काम गर्न चाहिँ छोडिराखेको हुन्छ। जस्तै हामीले जे जे चाहिँ सोच्न, जे चाहिँ गर्न खोज्छौँ त्यसमा चाहिँ हामीलाई मनै चाहिँ लागिराखेको हुँदैन, त्यसमा चाहिँ हाम्रो उत्सुकता नै जाग्दैन, त्यो चाहिँ भयो। सो त्यसैले चाहिँ यो जुन एन्जाइटी छ नि त्यसलाई चाहिँ कम गर्नको लागि यो दुईवटा चाहिँ उपाय चाहिँ अपनायो भने पक्कै पनि चाहिँ के हुन्छ त एन्जाइटीबाट चाहिँ यो ओभरकम चाहिँ हुन सक्छ, त्योबाट चाहिँ बाहिर चाहिँ हुन सकिन्छ, निस्किन चाहिँ सकिन्छ। अब यहाँ चाहिँ दिएको छ what do you mean by balance diet। अब सन्तुलित चाहिँ आहार भनेको चाहिँ के हो, सन्तुलित खाना चाहिँ के हो, अब त्यो चाहिँ भन्न खोज्दैछ। यो चाहिँ ग्रुप बीमा चाहिँ सोधिने भएकाले मैले चाहिँ यसलाई मजाले चाहिँ मिलाएर नै लेखेको छु। तपाईँले चाहिँ 2 मार्क्स चाहिँ त्यसरी नै फ्रीमा चाहिँ पाउनु हुने छैन। तपाईँले चाहिँ 2 मार्क्स पाउनुको लागि चाहिँ त्यो अनुसारको चाहिँ एन्सर चाहिँ हुनु पर्यो के। त्यसैले मैले चाहिँ यो 2 मार्क्स चाहिँ पाउनुको लागि त्यही अनुसारको नै चाहिँ एन्सर चाहिँ लेखेको छु। तपाईँहरूले पनि यही अनुसार चाहिँ लेख्नुभयो भने तपाईँहरूले चाहिँ सोचे जति भन्दा पनि राम्रो मार्क्स चाहिँ गेन गर्न सक्नुहुनेछ। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि a balance diet gives our body the nutrients। अब यसले चाहिँ के गर्छ त सन्तुलित आहारले चाहिँ के गर्छ त हाम्रो शरीरलाई चाहिँ के दिन्छ त न्युट्रिएन्ट्स, पौष्टिक तत्त्वहरू चाहिँ दिन्छ। It needs to function correctly। अब हामीले चाहिँ के गर्न छ, हाम्रो बडीलाई चाहिँ चाहिने जति चाहिँ पोषक तत्त्वहरू चाहिँ यसले दिन्छ, जुन चाहिँ हाम्रो शरीरले चाहिँ के गर्छ त यो चाहिँ पाएर, यो पौष्टिक तत्त्वहरू चाहिँ पाएर के गर्छ त हाम्रो शरीरले चाहिँ राम्रो चाहिँ काम गर्दछ। अब it contents, अब यसले चाहिँ के के गर्छ त, अब it contents the appropriate के भन्छ पोर्सन्स अफ कार्बोहाइड्रेट। अब यसले चाहिँ के गर्छ त हाम्रो शरीरलाई चाहिँ के गर्छ चाहिने जतिको चाहिँ के गर्छ कार्बोहाइड्रेट चाहिँ दिने गर्दछ। अब कार्बोहाइड्रेट चाहिँ के केमा पर्छ, जस्तै आलु भयो, मकै भयो, जस्तै जौ भयो, तिनीहरूमा चाहिँ के गर्छ त कार्बोहाइड्रेट चाहिँ राम्रो मात्रामा चाहिँ पाउँछ। त्यसपछि भयो प्रोटिन एन्ड फ्याट्स चाहिँ भयो, जस्तै त्यो खानाहरू खान्छौँ हामी त्योमा पनि चाहिँ के हुन्छ त फ्याट्सको मात्रा चाहिँ दुध दही भयो यिनीहरूमा पनि के हुन्छ राम्रो चाहिँ फ्याट्सहरूको मात्रा चाहिँ पाउँछ। माछा मासु खान्छौँ, गेडागुडी, तिनीहरूमा पनि चाहिँ राम्रै खालको चाहिँ फ्याट्स पाउँछ। त्यसपछि it should ideally content and अब it contains a high portion of vegetable and small portion of protein। अब यसले चाहिँ के गर्छ त? अब भेजिटेबलले पनि चाहिँ के गर्छ त? स्मल पोर्सन अफ प्रोटिन, यस तरकारीमा चाहिँ के हुन्छ त? त्यो चाहिँ स्मल चाहिँ के हुन्छ? Portion of protein. अब तरकारीमा प्रोटिन चाहिँ कम हुन्छ। And whole grams while having the little fat। अब जुन जस्तै ग्राम भयो, जस्तै बदाम भयो, जस्तै दालहरू भयो नि, जति पनि दाल छ त्यसमा चाहिँ के हुन्छ त? प्रोटिनको मात्रा चाहिँ के हुन्छ त? कम नै हुन्छ। तर यिनीहरू चाहिँ के भयो त? यिनीहरूको चाहिँ मात्रा चाहिँ राम्रो मात्रामा चाहिँ खायो भने पक्कै पनि चाहिँ के हुन्छ? शरीरले चाहिँ एउटा प्रोपर मात्रामा चाहिँ सबै त्यो कुरा चाहिँ प्राप्त गर्यो भने शरीरको चाहिँ पनि चाहिँ के हुन्छ त? वृद्धि विकास चाहिँ हुन्छ। जस्तै तपाईँहरूले चाहिँ सुरुमा पढ्नुभएको छ नि, त्यो स्टन्टिङ चाहिँ किन हुन्छ त? हो त त्यो स्टन्टिङ हुनुको पनि कारण चाहिँ के छ त? अब त्यो जेनेटिकली पनि चाहिँ हुनसक्छ, त्यो जति पनि जुन हाइट चाहिँ सानो हुन्छ अथवा त्यो भयो। र अरू चाहिँ के हुन्छ त? खानपिनमा पनि कमी भयो भने, यताउति चाहिँ ल्याक भयो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त? यो हाइटमा चाहिँ हाम्रो असर पर्छ। खानपिनको चाहिँ राम्रो मात्रा चाहिँ शरीरले चाहिँ प्राप्त चाहिँ गर्न सकेन भने त्यसले गर्दा पनि त्यस्ता खालका समस्याहरू चाहिँ देखिने चाहिँ गर्दछ। अब यहाँ छ 14 नम्बरमा, यति चाहिँ मैले भनिदिएँ। अब what is drill? अब कवायद चाहिँ भनेको के हो त? अब कवायद भनेको के हो? अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि the physical activities performed repeating according to the commands of the group lead is called drill भन्छ। अब त्यो मैले त्यो डेफिनेसन चाहिँ लेखिदिएको छु। अब यसले चाहिँ के के गर्छ त? अब it makes good exercise of hand। अब यसले चाहिँ के गर्छ त? हाम्रो हातको पनि चाहिँ के गर्छ त? राम्रो खालको चाहिँ के गरिदिन्छ त? हो, एक्सर्साइजमा चाहिँ अभ्यासमा पनि यसले चाहिँ के गर्छ त? मद्दत गर्छ। And legs which further helps the physical development and controls sense organs। अब यसले चाहिँ के गर्छ त? हाम्रो चाहिँ जुन खुट्टाहरू हुन्छ तिनीहरूलाई पनि चाहिँ के गर्छ त? राम्रो चाहिँ स्वचालित चाहिँ गर्ने गर्दछ, त्यो चाहिँ बुझ्नुपर्छ। र यो चाहिँ ड्रिलको बारेमा त म पहिलादेखि नै भन्दै आएको छु। र ड्रिलबाट जुन क्वेसन छ त्यो चाहिँ हरेक च्याप्टरमा, त्यो के भन्छ च्याप्टर भन्छु, हरेक सेटमा चाहिँ त्यो रिपिट भइराखेको नै छ, त्यो चाहिँ बुझ्नुपर्छ। ल अब यहाँ चाहिँ 15 नम्बर छ, यो ग्रुप बीको 15 नम्बर। अब mention any two things we need to pay attention to before bungee jumping। अब हामीले चाहिँ दुईवटा कुरामा चाहिँ के कस्ता खालको दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ त? बन्जिङ जम्पिङ गर्दा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त? जस्तै तपाईँहरूले चाहिँ कहिले काहीँ सोध्छ कि अब पसलबाट चाहिँ सामान किन्दाखेरि कन्ज्युमरले चाहिँ के कस्ता खालको कुरामा चाहिँ ध्यान दिनुपर्छ, त्यो क्वेसन र यो क्वेसन जुन छ नि बन्जिङ जम्पिङ गर्दा चाहिँ सोध्यो के कस्ता खालको कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त हो, त्यो चाहिँ हल्का हल्का चाहिँ सिमिलर छ। त यहाँ चाहिँ दिएको छ यो के भन्छ स्पोर्ट एन्ड के भन्छ एडभेन्चर एक्टिभिटी चाहिँ बाट दिएको छ, यो स्पोर्टबाट चाहिँ सोधेको छ। अब यो एडभेन्चर एक्टिभिटीमा पर्छ, तपाईँले चाहिँ एडभेन्चरस एक्टिभिटी पनि चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ हेल्थ बुकमा चाहिँ दिएकै नै छ। अब यो चाहिँ बन्जिङ जम्पिङ जुन गर्छ, जस्तै हुन्छ नि हाम्रो चाहिँ छातीमा चाहिँ के गर्छ त एउटा राम्रो खालको बेल्ट जस्तो बाँधिदिन्छ, त्यसपछि हामी के गर्छ यताउति सबै कुरा चेक गरेर त्यसपछि के गर्छ त हामी फालिदिन्छ, त्यो नै चाहिँ के हो त एउटा बन्जिङ जम्पिङ भयो। ल अब यो चाहिँ गर्नुभन्दा पहिला चाहिँ के कस्ता खालको कुरामा चाहिँ ध्यान दिनुपर्छ त? ल अब यो चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ बुझिसक्नु भएको छ। र अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ ठ्याक्कै एन्सर लेखेको छैन, यहाँ चाहिँ पहिले स्ट्रक्चर चाहिँ मिलाएको छु, त्यसपछि चाहिँ मैले दुईवटा पोइन्ट चाहिँ लेखेको नै छु। ल अब यसको स्ट्रक्चर चाहिँ यसरी लेख्न सकिन्छ, any two things we need to pay attention to before bungee jumping are given below। अब हामीले चाहिँ बन्जिङ जम्पिङ गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू यस प्रकार तल दिएको छ। र पहिलो छ don't look down while bungee jumping। अब बन्जिङ जम्पिङ गर्दाखेरि चाहिँ के गर्नुपर्छ त तल चाहिँ हेर्नु हुँदैन, त्यसले गर्दा के हुन्छ हाम्रो झनै चाहिँ के हुन्छ हामीलाई डर चाहिँ लाग्ने गर्छ, हामी झनै चाहिँ के हुन्छ त डिमोटिभेट चाहिँ हुन्छौँ। सो त्यसैले चाहिँ के गर्नुपर्छ त यो बन्जिङ जम्पिङ गर्दा चाहिँ तल चाहिँ त्यो नहेर्नु होला, त्यो चाहिँ भन्दैछ यो एन्सरले। त्यसपछि छ वेयर एप्रोप्रिएट क्लथ। अब राम्रो खालको अलि नरम खालको लुगा पनि लगाउनु पर्छ। अब यस्तो जुन लुगा आउँछ जसले चाहिँ हामीलाई इरिटेसन चाहिँ दिने खालको गर्छौँ नि त्यो हो, त्यस्तो खालको चाहिँ लुगा चाहिँ नलगाउनु होला, त्यो चाहिँ भन्दैछ यता। र सुटेबल खालको जुन हुन्छ त्यो चाहिँ अलि जुन चाहिँ राम्रो खालको हुन्छ त्यो चाहिँ ध्यान दिनु होला, किनभने यो चाहिँ जहिले पनि गर्मी मौसममा चाहिँ गरिन्छ, बन्जिङ जम्पिङ गर्मी मौसममा नै बढी गरिन्छ, जाडो महिनामा को गर्छ, मर्नु छ हो। त्यसैले चाहिँ के गर्छ त यो बन्जिङ जम्पिङ चाहिँ त्यो गर्मी महिनामा चाहिँ प्रायः जसो चाहिँ धेरै गरिन्छ हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त एक त गर्मीले हामीले दिमाग खराब गरिराखेको हुन्छ र अरू चाहिँ कुरा भयो पातलो खालको लुगा भयो भने त झनै राम्रो हुन्छ हो। त्यसैले चाहिँ के गर्नुपर्छ त एप्रोप्रिएट अलि सुहाउँदो खालको लुगा नै लगाउनु पर्छ केमा त यो बन्जिङ जम्पिङ गर्दाखेरि। ल दुईवटा चाहिँ कुरा मैले भनिदिएँ। पहिलो थियो तल चाहिँ हेर्नु हुँदैन र अर्को चाहिँ क्लथमा पनि ध्यान दिनुपर्छ, लुगामा। अब अर्को यहाँ छ राइट एनी टु के भन्छ situation in which a batsman is out in cricket। अब तपाईँले चाहिँ भन्छ अब दुईवटा चाहिँ यस्तो अवस्था लेख्नुहोस्, यस्तो सिचुएसन्स चाहिँ लेख्नु जसमा चाहिँ के हुन्छ ब्याट्सम्यानले चाहिँ के हुन्छ त क्रिकेट गेममा, यो चाहिँ बढी क्रिकेटमा हुन्छ। अब क्रिकेटमा चाहिँ ब्याट्सम्यान चाहिँ कसरी चाहिँ आउट हुन्छ त? अब त्यसको चाहिँ दुईवटा चाहिँ अवस्था हुन्छ, त्यो भयो। जस्तै पहिलो अवस्था चाहिँ तपाईँलाई त नर्मल त थाहा नै छ, यो विकेट त्यो बोलरले चाहिँ विकेटमा चाहिँ त्यो ब्याट्सम्यानलाई चाहिँ बल दियो, अब उसले चाहिँ हान्न सकेन र विकेटमा चाहिँ लाग्यो भने के हुन्छ त ब्याट्सम्यान स्वतः चाहिँ के हुन्छ त आउट हुन्छ, त्यो चाहिँ भयो। ल अब अरू चाहिँ के छ, जस्तै ब्याट्सम्यानले चाहिँ के गर्यो त बलमा चाहिँ त हान्यो तर चाहिँ के भयो त रनिङ लिने टाइममा नै के गर्यो त अरूले चाहिँ विकेटमा चाहिँ बल लिएर चाहिँ हिर्काइदियो, त्यस्तो बेलामा पनि चाहिँ के हुन्छ त त्यो आउट हुन्छ। त्यो चाहिँ दुईवटा सिचुएसन छ। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होस् त्यसको लागि पनि मैले चाहिँ दुईवटा चाहिँ सिम्पल सिम्पल खालको चाहिँ सिचुएसन चाहिँ लेखिदिएको छु। र तपाईँहरू चाहिँ क्रिकेटमा चाहिँ अहिलेको युवा पुस्ताहरू चाहिँ के हुन्छ त प्रायः जसो चाहिँ क्रिकेट गेममा चाहिँ तिनीहरू चाहिँ इन्ट्रेस्टेड चाहिँ हुन्छ। सो त्यसैले चाहिँ मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ मलाई त्यति सम्झाउनु पर्छ र तापनि मैले चाहिँ तपाईँहरूले चाहिँ सजिलो हुने गरी मैले चाहिँ यो क्रिकेटको जुन छ नि क्रिकेट गेममा चाहिँ कसरी चाहिँ त्यो आउट हुन्छ त्यसको चाहिँ दुईवटा चाहिँ सिचुएसन चाहिँ लेख्न दिएको छु। सो अब लाग्यो यसको एन्सरतिर, र एन्सर पनि मैले चाहिँ अब यसको स्ट्रक्चर चाहिँ पहिला लेख्नुहोस् यसरी। अब any two situation in which a batsman is out in cricket are given below। अब क्रिकेट गेममा त्यो ब्याट्सम्यान चाहिँ आउट हुने चाहिँ दुईवटा चाहिँ अवस्था तल यस प्रकार चाहिँ दिएका छन् भनेर चाहिँ लेख्न सक्नुहुन्छ। ल अब यहाँ छ पहिलो छ बोल्ड। अब if the यता बल छ, अब if the bowlers delivery hits the stumps and balls getting के भन्छ dislodged from top of the stumps the batsman के हुन्छ आउट हुन्छ। अब त्यो हुन्छ नि जस्तै कहिले काहीँ त्यो हुन्छ नि ब्याट्सम्यानले चाहिँ त्यो बलमा चाहिँ हान्यो र त्यो चाहिँ गल्तीले पनि चाहिँ के हुन्छ त उडेर चाहिँ त्यो अरूजनाले चाहिँ क्याच गरिहाल्यो भने त्यसको अपोनेन्ट्सले त्यो चाहिँ के हुन्छ त त्यो चाहिँ स्वतः चाहिँ आउट हुन्छ। त्यसपछि छ त्यो चाहिँ भयो। अर्को चाहिँ विकेटमा चाहिँ हिर्काइदियो भने विकेटमा चाहिँ ठ्याक्कै चाहिँ बल लिएर लाग्यो भने त्यो पनि आउट चाहिँ हुन्छ। र अर्को चाहिँ छ काउट, काउट भनेको क्याच गर्छ त्यो। अब it is the dismissal in which the batsman hits the ball with के भन्छ his bats and the ball is caught by the fielders, जो चाहिँ फिल्डरमा हुन्छ अथवा विकेट किपर जुन चाहिँ पछाडिमा चाहिँ जुन उभिएको हुन्छ त्यो bowlers without the ball hitting the ground, त्यसरी चाहिँ त्यो हुन्छ। त्यसपछि बलिङमा पनि मैले भने नि त्यसरी पनि के हुन्छ त त्यो आउट चाहिँ हुन्छ। ल अब लाग्यो 70 नम्बरतिर, र यो क्वेसन त्यति कम्प्लेक्स खालको पनि थिएन, इजी नै छ। अब 70 नम्बरमा छ mention any two importance of first aid। अब प्राथमिक उपचारको चाहिँ दुईवटा चाहिँ महत्त्व चाहिँ के छन् त त्यो चाहिँ लेख्न भनिँदैछ। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि any two importance of first aid are given below। अब प्राथमिक उपचारका महत्त्वहरू तल यस प्रकार चाहिँ दिएका छन् भनी चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ छ पहिलो नम्बरमा छ it promotes safety awareness. अब यसले चाहिँ केलाई चाहिँ मान्यता चाहिँ बढी दिन्छ त सेफ्टी अवेरनेस। अब हामीले चाहिँ कुनै घटना घट्दाखेरि त्योभन्दा पहिला नै हामीले चाहिँ के गर्नुपर्छ त्यो इक्विपमेन्टहरू चाहिँ राख्नुपर्छ, त्यो अनुसारको चाहिँ मेटेरियल्सहरू चाहिँ राख्नुपर्छ। जस्तै तपाईँहरूले चाहिँ स्कुलमा चाहिँ पढ्दाखेरि स्कुलमा पनि चाहिँ राखेको छ छैन, जस्तै कसैलाई चाहिँ दौड्दा दौड्दै चाहिँ के भयो त खुट्टामा चाहिँ चोट लाग्छ अथवा कतै चाहिँ के हुन्छ त अथवा कुनै धारिलो वस्तुले चाहिँ के हुन्छ त काटिन्छ, त्यस्तो बेलामा के हुन्छ त हाम्रो स्कुलमा राखेको हुँदैन, त्यो कटन राखेको हुन्छ, त्यो जुन कपास हुन्छ त्यो, अथवा डेटोल राखेको हुन्छ, डेटोल साबुन राखेको हुन्छ, अथवा हामीले चाहिँ जल वियोजन त्यो के भन्छ हामी चाहिँ डिहाइड्रेसन भयो भने त्यसको लागि त्यो जीवन जल चाहिँ राखेको हुन्छ। कतै चाहिँ त्यो इन्फ्रास्ट्रक्चर आयो भने त्यो हल्का टेम्पोररीको लागि हुन त ब्यान्डेज चाहिँ राखेको हुन्छ। त्यस्तो थुप्रै खालको इक्विपमेन्टहरू चाहिँ राखेको हुन्छ, थुप्रै खालको त्यो मेटेरियल्सहरू चाहिँ राखेको हुन्छ फर्स्ट के भन्छ त फर्स्ट एडको लागि चाहिँ त्यो यो चाहिँ के हुन्छ त यसले चाहिँ सेफ्टी चाहिँ जनचेतना पनि फैलाउने काम गर्छ कसले त यो प्राथमिक उपचारले अथवा फर्स्ट एडले। अब increase confidence during emergency situation। अब यो चाहिँ त्यो गऱ्यो भने फर्स्ट एडले चाहिँ के गर्छ त हामीले चाहिँ कुनै घाइतेलाई चाहिँ सहयोग गर्न पनि चाहिँ यसले चाहिँ के गर्छ त हामीलाई यसले चाहिँ कन्फिडेन्स चाहिँ जगाउँछ। अब हुन्छ नि कतिपयको चाहिँ खुट्टामा चाहिँ चोट लागेको छ, अब कतिपयलाई चाहिँ त्यो घिन लागिराखेको हुन्छ नि, अब यो कसरी चाहिँ गर्ने, अब कतिपयले थाहै हुँदैन, हो त्यस्तो खालको प्र्याक्टिसेसहरू चाहिँ गरियो भने त्यस्तो बेलामा चाहिँ त्यो उपचार गर्न प्र्याक्टिस चाहिँ गर्यो भने के हुन्छ, कन्फिडेन्स चाहिँ आउँछ। अब त्यस्तो खालको अरू पनि चाहिँ घटना घट्दा चाहिँ के हुन्छ त, मान्छेलाई चाहिँ के हुन्छ त, त्यो उपचार गर्ने चाहिँ झन् चाहिँ कन्फिडेन्स चाहिँ आउँछ, त्यो चाहिँ भयो। अब कतैलाई चाहिँ हात नै काटिएको छ, अब अरूले चाहिँ थाहा हुँदैन ब्लड चाहिँ कसरी रोक्ने। अब एकपटक चाहिँ प्रयास गर्यो, ब्लड चाहिँ रोक्यो भने अरूदेखि त उसलाई झनै थाहा हुन्छ कि हो अब यो हात काटिँदा अथवा कुनै चाहिँ त्यस्तो चाहिँ हाम्रो शरीरको कुनै भागमा चाहिँ काट्दाखेरि चाहिँ ब्लड चाहिँ आउँदा चाहिँ कसरी रोक्ने त हो, त्यो चाहिँ भयो। अथवा इन्फेक्सन चाहिँ हुन्छ, त्यसको लागि चाहिँ हामीले डिटेल चाहिँ प्रयोग गर्नु नै पर्छ। त्यस्तो खालको ससानो चाहिँ कुराहरू चाहिँ त्यहाँ बुझ्यो भने चाहिँ के हुन्छ त, यसमा चाहिँ कन्फिडेन्स आउँछ। जस्तै मैले नि भने नि कतिपय डिहाइड्रेट चाहिँ भएर चाहिँ के हुन्छ त, त्यो जीवनजल चाहिँ खुवाउनु पर्छ डिहाइड्रेट भएको त्यो व्यक्तिलाई, अथवा शरीरमा चाहिँ यताउति त्यो छ भने, जस्तै डायरिया लागेको छ भने हो, त्यो पनि चाहिँ के भयो एउटा त फर्स्ट एड चाहिँ भयो। ल यति चाहिँ बुझ्नुपर्छ। ल यो चाहिँ भयो। र अब यसले चाहिँ तपाईँले चाहिँ योबाट जुन च्याप्टरबाट चाहिँ तपाईँलाई चाहिँ एबिसी अथवा एयरवे ब्रिथिङ सर्कुलेसन चाहिँ पनि तपाईँलाई चाहिँ सोध्न सकिन्छ, त्यो चाहिँ भयो। ल अब यो च्याप्टरमा पनि धेरै नै इम्पोर्टेन्स चाहिँ रहेको छ, त्यसैले तपाईँले चाहिँ त्यो अनुसारको नै तयारी चाहिँ गर्नु होला। त्यति चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी चाहिँ गराइदिएँ। र यो भिडियो जति पनि मैले चाहिँ अपलोड गर्छु नि त्यो चाहिँ झनै चाहिँ 1 घन्टाभन्दा माथि पनि हुन्छ। सो तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सके जति तपाईँले चाहिँ आफूले फुर्सदको समयमा एकपटक मजाले चाहिँ हेरिदिनु भयो भने मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ केही कतै चाहिँ त्यो अप्ठ्यारो हुन्छ। यदि अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ भिडियो तल चाहिँ कमेन्टको चाहिँ गर्न सक्नुहुन्छ, कमेन्ट सेक्सन खाली नै रहन्छ। तपाईँहरूले चाहिँ आफूलाई चाहिँ मनमा लागेको कुराहरू पनि चाहिँ तपाईँले त्यहाँ चाहिँ पोख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ। र मैले चाहिँ आफू चाहिँ फुर्सद भएको बेलामा पक्कै पनि तपाईँलाई चाहिँ रिप्लाई चाहिँ दिन प्रयास चाहिँ गर्ने नै छु। र तपाईँले चाहिँ यो च्यानललाई पनि चाहिँ सपोर्ट गरिदिनु होला। यो भिडियो बनाउनलाई मलाई धेरै नै मिहिनेत चाहिँ गर्नुपर्छ र नन स्टप नै चाहिँ सबै कुरालाई चाहिँ सम्झाउनु पर्छ, नन स्टप नै यति बोल्नुपर्छ, बोल्दै बोल्दै चाहिँ मेरो घाँटी चाहिँ सुकिराखेको हुन्छ क्या। सो केही छैन, तपाईँहरूलाई चाहिँ सपोर्ट चाहिँ गरिराख्नुहुन्छ, त्यो नै धेरै ठुलो चाहिँ कुरा हो। र ल अब चाहिँ यो 80 नम्बरतिर लाग्यो। अब 80 नम्बरतिर चाहिँ छ write any two benefits of Halasana. अब हलासन चाहिँ तपाईँहरूले चाहिँ यो योगा च्याप्टरबाट चाहिँ सोधिएको छ। योगा भयो, मेडिटेसनमा चाहिँ यो चाहिँ पोजहरू चाहिँ गरिन्छ। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब any two benefits of Halasana यहाँ चाहिँ दिएको छ। यो मेडिटेसनबाट चाहिँ त्यो बढी चाहिँ सोधिएको छ। अब यता छ अब बेनिफिट्स भनेको फाइदा। अब यो हलासनको चाहिँ फाइदाहरू चाहिँ के छ त? अब यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ चित्रबाट पनि चाहिँ सोधिराखेको हुन्छ। तपाईँहरूले चाहिँ एउटा डायग्राम दिन्छ, अब यो चित्रमा चाहिँ कुन खालको प्राणायाममा कुन खालको चाहिँ हलासन चाहिँ गरिएको छ त्यो चाहिँ तपाईँहरूले चाहिँ सोधिराखेको चाहिँ हुन्छ। ल अब यहाँ चाहिँ छ दुईवटा बेनिफिट्स चाहिँ हामीलाई हलासनको चाहिँ दुईवटा चाहिँ बेनिफिट्स चाहिँ लेख्न भनिँदैछ। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि Halasana help relieve our back pain. अब हलासन जुन गर्दाखेरि चाहिँ के हुन्छ त, हाम्रो जुन पछाडिमा चाहिँ दुख्ने खालको हुन्छ नि, हाम्रो जुन ब्याकबोन जहाँ जुन हुन्छ त्यहाँ चाहिँ दुखिराखेको हुन्छ, त्यो दुखाइलाई पनि चाहिँ यसले चाहिँ के गर्छ त, कम चाहिँ गर्ने काम चाहिँ गर्दछ। कसले त, यो हलासनले। त त्यसैले चाहिँ यो धेरै इम्पोर्टेन्स चाहिँ के हो त, एउटा एक्सर्साइज भयो अथवा यसलाई मेडिटेसन भनौँ, त्यो चाहिँ भयो। ल यति चाहिँ मैले चाहिँ भनिदिएँ। अब अर्को चाहिँ it boost our immune system. अब यसले चाहिँ के गर्छ त, इम्युन सिस्टम। अब इम्युन सिस्टमको बारेमा म हल्का चाहिँ तपाईँहरूले चाहिँ हल्का भन्दैछु। इम्युन सिस्टम भनेको यो चाहिँ एउटा के हो त, रोगसँग लड्न सक्ने खालको क्षमता चाहिँ त्यो हो। अब इम्युन सिस्टम चाहिँ राम्रो भयो भने हामीलाई रोग प्रतिरोधक चाहिँ क्षमता चाहिँ के हुन्छ त, बढ्छ। कुनै रोग चाहिँ हामीलाई छिटै चाहिँ लाग्दैन। यदि चाहिँ इम्युन सिस्टम जुन छ, रोग प्रतिरोधक प्रणाली यदि चाहिँ हाम्रो चाहिँ कमजोर चाहिँ भयो भने त्यसले गर्दा चाहिँ के हुन्छ, हामीलाई कुनै रोग चाहिँ छिटै लाग्न सक्छ। त्यसैले चाहिँ यो चाहिँ हलासन चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो इम्युन सिस्टम नै पनि के हुन्छ त, राम्रो हुन्छ, त्यो चाहिँ छ। ल अब यहाँ चाहिँ छ 90 नम्बरमा यो चाहिँ ग्रुप बीको चाहिँ सेकेन्ड लास्ट चाहिँ क्वेसन हो। अब यहाँ चाहिँ 90 नम्बर दिएको छ describe a folk musical instrument that you like in brief. अब तपाईँलाई चाहिँ मनपर्ने खालको जुन फोल्क जुन हुन्छ नि त्यो के भन्छ लोक बाजाहरू हो, लोक बाजाहरू चाहिँ मनपर्ने खालको कुन छ त, त्यसको बारेमा चाहिँ व्याख्या चाहिँ गर्न भनिराखेको छ। अब तपाईँलाई चाहिँ कुन कुन मनपर्छ, जस्तै कतिपयलाई चाहिँ गिटार मनपर्छ, कतिलाई हार्मोनियम मनपर्छ, कतिपयलाई चाहिँ मादल मनपर्छ, कतिलाई सारङ्गी मनपर्छ, हो कसैलाई चाहिँ बाँसुरी मनपर्छ, हो तपाईँलाई चाहिँ कुन मनपर्छ त्यसको बारेमा चाहिँ डिस्क्राइब चाहिँ गर्न सक्नुहुन्छ। र यो चाहिँ म्युजिक च्याप्टरबाट चाहिँ रहेको छ। र यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँलाई सोध्यो भने यो जुन छ नि तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँलाई कुन इन्स्ट्रुमेन्ट चाहिँ मनपर्छ त, तपाईँलाई चाहिँ गिटार मनपर्छ। अहिलेको जुन नयाँ युवाहरू छ त्यसलाई चाहिँ बढी चाहिँ के मनपर्छ, गिटार मनपर्छ, गिटार बजाउन धेरै राम्रो लाग्छ, अथवा बाँसुरी चाहिँ बजाउँछ। उनीहरूलाई चाहिँ हार्मोनियमहरू त्यतिमा इन्ट्रेस्ट चाहिँ जाग्दैन। अब हुन्छ कोही कोही त्यसलाई चाहिँ मनपर्छ, तर अहिलेको जुन चाहिँ हेर्दाखेरि अहिलेको लेटेस्ट जुन छ जेनेरेसन, हाम्रो जुन जेनजी जेनेरेसन जुन छ तिनीहरूलाई चाहिँ के मनपर्छ त, बाँसुरी भयो, गिटार भयो, त्योहरू चाहिँ धेरै नै मनपर्छ। मलाई पनि बाँसुरी र गिटार चाहिँ धेरै नै मनपर्छ, त्यसले मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनेको छु। त्यसको चाहिँ अन्यथा चाहिँ नलिनु होला। मैले चाहिँ तपाईँलाई त्यसरी नै भनेको छु। तपाईँले चाहिँ त्यो मादल पनि मन पर्न सक्छ र तपाईँलाई चाहिँ अरू पनि चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ मनपर्छ, तर मैले चाहिँ तपाईँलाई चाहिँ अनुमान लगाएर चाहिँ भनेको छु। अब चाहिँ यसरी चाहिँ अब मैले चाहिँ मादलको बारेमा लेखेको छु। हुन त मलाई चाहिँ बाँसुरीको बारेमा पनि मनपर्छ नै, मलाई चाहिँ गिटार पनि मनपर्छ नै, तर मैले चाहिँ जुन फोल्क हुन्छ नि, जुन लोक गीतहरू गाउन जुन प्रयोग गर्छन् त्यो इन्स्ट्रुमेन्टको मैले चाहिँ के लेखेको छु त मादलको बारेमा लेखेको छु। ल अब यसको बारेमा चाहिँ लेख्दाखेरि अब के छ यहाँ चाहिँ यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ, Madal is a Nepalese folk music instrument. अब यो जुन मादल छ नि त्यो चाहिँ के हो, नेपाली चाहिँ के हो त लोक चाहिँ बाजा हो, जुन चाहिँ के हुन्छ मादल is use के हुन्छ mainly rhythm keeping in Nepali folk music. अब यसले चाहिँ के गर्छ त रिदम चाहिँ राख्नको लागि चाहिँ के हुन्छ त बढी चाहिँ प्रयोग गर्छ। नेपालीहरू जुन कराओके बनाउँछन् नि, जुन ट्योनहरू जुन बनाउँछन्, हामी जुन नेपाली गानाहरू जुन सुन्छौँ त्योहरूको चाहिँ टोनहरू बनाउनको लागि पनि चाहिँ के गर्छ त यो लोक बाजाको चाहिँ प्रयोग गरिन्छ। ल अब it is very popular. अब यो चाहिँ के हो धेरै नै प्रसिद्ध छ अथवा प्रचलित चाहिँ छ, एन्ड वाइडली WIDE छ, widely used as hand drum. अब ह्यान्ड ड्रम पनि चाहिँ बजाउने गर्दछ। तपाईँले चाहिँ गानाहरू जुन सुन्नुहुन्छ त्यसमा पनि मादल चाहिँ धेरै नै प्रयोग गरिन्छ। जस्तै तपाईँले चाहिँ युट्युबमा पनि गएर चाहिँ सुन्न सक्नुहुन्छ, जस्तै ओलिएको फुल, तपाईँहरूले चाहिँ ईशान ओम कान्ताको चाहिँ गाना चाहिँ सुन्नुभयो, उहाँले चाहिँ धेरै नै प्रयोग गर्नुहुन्छ यसमा मादलको। त्यसको चाहिँ जुन छ तपाईँले चाहिँ सर्च गर्नुहोला ओलिएको फुल, त्यो गाना चाहिँ तपाईँले सुन्नुभयो भने त त्यसमा धेरै नै इन्स्ट्रुमेन्टहरूको चाहिँ प्रयोग गरिएको छ त्यो गाना गाउनलाई। ल मलाई पनि धेरै नै मनपर्छ त्यो गाना। ल अब यहाँ चाहिँ छ ह्यान्ड ड्रम चाहिँ भयो in Nepali. The madal has a cylindrical body. अब यसमा चाहिँ के हुन्छ सिलिन्ड्रिकल हुन्छ, अब बेलनाकारको नै चाहिँ त्यो हुन्छ, तर ठुलो खालको चाहिँ गोलो खालको सिलिन्डर जस्तो नै हुन्छ। सिलिन्ड्रिकल भनेको तपाईँको चाहिँ यो जुन मादलको नागर जस्तै हाम्रो जुन ग्यास सिलिन्डर हुन्छ नि, खाना पकाउने ग्यास सिलिन्डर हो त्यस्तै खालको नै हुन्छ, तर यो हल्का पातलो खालको चाहिँ हुन्छ, त्यति धेरै ठुलो खालको हुँदैन, हल्का पातलो खालको हुन्छ। तर मैले चाहिँ तपाईँलाई बुझ्नको लागि मैले जुन भने नि सिलिन्ड्रिकल आकार जुन हुन्छ नि हाम्रो ग्यास सिलिन्डर हो त्यस्तै खालको चाहिँ हुन्छ, तर त्यो चाहिँ हल्का पातलो खालको नै हुन्छ। त्यसपछि बडी विथ के भन्छ अब के छ slight bulge at its center and heads at the both ends. अब दुवै ठाउँमा के हुन्छ त त्यसलाई चाहिँ पिट्ने खालको ढोलक जस्तो नै चाहिँ हुन्छ। एन्ड्स वान हेड लर्जर, एउटा चाहिँ के हुन्छ ठुलो खालको हुन्छ र एउटा चाहिँ के हुन्छ त सानो खालको हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। Then the other, अब एउटामा चाहिँ बजाउने खालको जुन हुन्छ नि मादलमा त्यो चाहिँ के हुन्छ त सानो हुन्छ, एउटामा चाहिँ के हुन्छ धेरै नै ठुलो चाहिँ हुन्छ। अब it is usually played horizontally. अब यो चाहिँ के हुन्छ त होरिजेन्टली चाहिँ त त्यो बजाइन्छ। होरिजेन्टली भनेको जस्तै तपाईँले चाहिँ ढोलक बजाउनुहुन्छ नि त्यो भयो होरिजेन्टली। अब भर्टिकली भनेको तपाईँले जुन तबला पिट्नुहुन्छ नि तबला बजाउँछ त्यो चाहिँ भयो भर्टिकली। त भर्टिकली र होरिजेन्टली चाहिँ बुझ्नु होला। र हामी जुन त्यो बजाउँछौँ, जुन ढोलक चाहिँ हामीले बजाउँछौँ त्यो चाहिँ के बजाउँछौँ त हामीले होरिजेन्टली चाहिँ बजाउँछौँ र तबला जुन पिट्छ त्यो चाहिँ भर्टिकली चाहिँ बजाउने गर्दछौँ। इन सिटेड पोजिसन हामी चाहिँ बसेर चाहिँ यसलाई बजाउँछौँ। With both heads play simultaneously चाहिँ हामीले क्रम रूपमा चाहिँ के गर्छौँ त दुवैले चाहिँ बजाउने गर्छ, एकपछि अर्को चाहिँ बजाउने गर्दछौँ। ल अब यो चाहिँ छ 20 नम्बरमा छ, यो चाहिँ ग्रुप बीको चाहिँ लास्टै चाहिँ क्वेसन हो, त्यसपछि हाम्रो स्टार्ट हुन्छ ग्रुप सीको क्वेसन। अब यहाँ छ how does acting develop creativity of a person. अब एक्टिङ हुन्छ नि, एक्टिङ भनेको तपाईँले अभिनय गर्छ, यो चाहिँ एक्टिङ चाहिँ च्याप्टरबाट छ त्यो छ। अब एक्टिङ जुन गर्छ त एक्टिङले चाहिँ कसरी चाहिँ एउटा व्यक्तिको चाहिँ जुन हुन्छ नि प्रतिभाशाली हो त्यो चाहिँ कसरी चाहिँ त्यो के गर्छ त त्यसको चाहिँ विकास गर्छ त एक्टिङले चाहिँ। अब एक्टिङ चाहिँ हुन्छ नि, तपाईँले चाहिँ जति पनि मुभी हेर्नुहुन्छ त्यसमा त हरेक ठाउँमा चाहिँ एक्टिङ चाहिँ त्यो भइराखेको हुन्छ। जस्तै तपाईँले जुनसुकै चाहिँ हेर्नु न, तपाईँले चाहिँ मुभी हेर्नु, सिरियल हेर्नु अथवा पहिलाको चाहिँ पुरानो चाहिँ धारावाहिक चाहिँ सिरियलहरू हेर्नु, त्यसमा जम्मैमा चाहिँ के गरेको छ त एक्टरले चाहिँ एउटा राम्रो खालको चाहिँ एक्टिङ गरेर चाहिँ के गर्छ त अमर चाहिँ बन्ने गरे त्यो भएको छ। तिनीहरूले चाहिँ एक्टिङमा पनि चाहिँ के गर्छ त राम्रो चाहिँ त्यसलाई त्यो चाहिँ गरेको छ, त्यो चाहिँ भयो। अब एक्टिङले चाहिँ त्यो कसरी गर्छ त्यसको एन्सर चाहिँ लेख्दाखेरि यो चाहिँ 2 मार्क्समा चाहिँ सोध्ने भएकाले मैले चाहिँ त्यति लामो चाहिँ लेखेको छैन। अब पहिला मैले मेन मेन कुरा चाहिँ लेखेको छु। Acting develops creativity by requiring actors to imagine. अब यसले चाहिँ के गर्छ त अब जुन छ नि अब एक्टिङले चाहिँ कसरी चाहिँ क्रिएटिभिटी जगाउँछ त यसले चाहिँ के गर्छ त अब एउटा एक्टर अभिनेतालाई चाहिँ चाहिने खालको इमेजिनेसन जुन इमेजिन हुन्छ नि काल्पनिक गर्ने खालको, अब यसलाई कसरी चाहिँ गर्ने, अब म होइन म भगवान्को चाहिँ क्यारेक्टर त्यो रोल चाहिँ गर्दैछु त मलाई भगवान् जस्तै नै चाहिँ त्यो गर्नुपर्छ, त्यो चाहिँ भयो।
त्यो खालको चाहिँ एक्टिङहरू चाहिँ तिनीहरूलाई चाहिँ पहिलादेखि नै थाहा हुन्छ। अब म चाहिँ कस्तो भाषा शैलीको चाहिँ प्रयोग गर्ने, कसरी चाहिँ त्यो व्यवहार गर्ने हो, त्यो चाहिँ भयो। एन्ड इम्बोडी, अब बडीको चाहिँ पोस्चर चाहिँ कसरी राख्ने त्यो चाहिँ भयो, त्यो चाहिँ भयो। एन्ड पर्सपेक्टिभ सोल्भ प्रब्लम्स, अब कसरी चाहिँ समाधान गर्ने। And real time and take risk, अब त्योमा चाहिँ त्यो कसरी चाहिँ त्यो गर्ने, वास्तविक पहिलाको घटना जुन हुन्छ नि, पहिला पुरानो जुन घटनाहरू छ त्यसलाई चाहिँ अहिलेको समयमा चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ दर्शाउन सकिन्छ, त्यो प्रति चाहिँ के हुन्छ त एउटा जुन एक्टर जुन हुन्छ त्यसलाई चाहिँ त्यो त्यसरी चाहिँ एक्टिङ चाहिँ गर्छ। ल थ्रु टेक्निक, त्यसपछि लाइक इम्प्रोभिजेसन एक्टर्स प्र्याक्टिसेस, अब उनीहरू त्यही अनुसार नै चाहिँ के गर्छ त प्र्याक्टिस चाहिँ गर्दछ। ल त्यो चाहिँ भयो। ल अब यो ग्रुप सीको चाहिँ स्टार्ट हुन्छ र ग्रुप सीको जुन क्वेसन छ त्यो चाहिँ लङ एन्सर क्वेसनमा चाहिँ पर्छ। र अब चाहिँ यता चाहिँ दिएको छ यो ग्रुप सीको चाहिँ पहिलो क्वेसन रहेको छ, introduce community health and write any four problems of it. अब तपाईहरुलाई चाहिँ के भन्छ यता यसमा चाहिँ दुईवटा क्वेसन चाहिँ जोडिएको छ। पहिला के भन्छ इन्ट्रोड्युस कम्युनिटी हेल्थ, अब कम्युनिटी हेल्थको चाहिँ परिभाषा लेख्नुहोस्। अब यसलाई चाहिँ के गर्नुहोस् त यसको चाहिँ परिचय दिनुहोस्, त्यो चाहिँ भन्दैछ। र कम्युनिटी हेल्थको जुन समस्याहरू छ, प्रब्लम्सहरू छ त्यो चाहिँ लेख्नुहोस् चाहिँ यहाँ भनिँदैछ। र अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। र यता चाहिँ दिएको छ community health refers to the health status of the member of community, त्यो चाहिँ दिएको छ। अब कम्युनिटी जुन हेल्थ छ त्यो कसलाई जनाउँछ त हेल्थ स्ट्याटस के को त यो जुन सदस्यहरू जुन बस्छ केमा त एउटा समुदायमा बस्छ त्यो चाहिँ जनाउँछ। त्यसपछि to solve the problem of affecting their health and to the total के भन्छ totality of a health care provide of the community. अब यहाँ चाहिँ मैले जुन लेखेको छु नि यो चाहिँ भयो तपाईको हाम्रो कम्युनिटीमा जुन रहेको जुन समस्याहरू त्यो छ मैले चाहिँ यहाँ चाहिँ लेखिदिएको छु। सामुदायिक स्वास्थ्यहरू के कस्ता खालको हुन्छ त्यसको चाहिँ समस्याहरू चाहिँ मैले यहाँ लेखेको छु। र यहाँ चाहिँ छ पहिलो नम्बरमा छ इन्फेक्सियस डिजिज प्रब्लम। अब इन्फेक्सियस भनेको इन्फेक्सन जुन हुन्छ नि एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा चाहिँ इन्फेक्सन चाहिँ हुने खालको, जस्तै झाडा पखाला एकजनालाई लागेको छ भने जुन डायरिया भन्छौँ हामी इङ्ग्लिसमा, त्यो एकजनालाई लागेको छ भने अरूलाई पनि झाडा पखाला लागेको छ, टोइलेट गएको गयो गएको गयो, त्यो शरीरबाट चाहिँ जल वियोजन भएको भयो, त्यो चाहिँ हुन्छ। त्यो चाहिँ भयो तपाईँको इन्फेक्सियस डिजिज चाहिँ भयो। जस्तै टाइफाइड हुन्छ नि, टाइफाइड त्यो भयो। अरू छ त्यस्तो खालको थुप्रै चाहिँ समस्याहरू छ जुन चाहिँ के हुन्छ त एक व्यक्तिबाट चाहिँ अरू व्यक्तिमा चाहिँ सजिलै चाहिँ के हुन्छ त शरीर चाहिँ हाल्छ। त्यसपछि maternal and child health problem. अब आमा र बच्चाको जुन समस्या हुन्छ नि, कहिलेकाहीँ आमा त्यो बच्चा नै कुपोषण चाहिँ भइहाल्छ, कहिलेकाहीँ बच्चाको जन्म दिइकन आमा नै मृत्यु चाहिँ हुने गर्छ, अथवा कहिले चाहिँ के हुन्छ त आमा र बच्चा दुवैको चाहिँ मृत्यु हुन्छ। त्यो चाहिँ के भयो त हाम्रो कम्युनिटी हेल्थको चाहिँ प्रब्लम चाहिँ भयो। ल अब यहाँ छ 3 नम्बरमा न्युट्रिसन डिफिसियन्सिज प्रब्लम। अब आमा र बच्चाले चाहिँ के गर्छ त राम्रो मात्रामा चाहिँ अथवा जुन कम्युनिटी जुन समुदायमा बस्ने खालको जुन व्यक्तिहरू हुन्छ उनले चाहिँ राम्रो खालको चाहिँ के हुन्छ त न्युट्रिसन खालको चाहिँ खाना पाइराखेको हुँदैन, त्यो पनि चाहिँ के भयो त सामुदायिक स्वास्थ्यको समस्या चाहिँ भयो। ल अब यहाँ चाहिँ छ 4 नम्बरमा मेन्टल हेल्थ प्रब्लम। अब यीबाट चाहिँ त्यो भयो भने अब के हुन्छ मेन्टल हेल्थ प्रब्लम चाहिँ हुन्छ। उनीहरू चाहिँ के हुन्छ त समुदायमा बस्दाखेरि विभिन्न किसिमको चाहिँ मानसिक समस्यासँग चाहिँ के हुन्छ त मानसिक स्वास्थ्यसँग जुन समस्या हुन्छ त्यस्ता खालको चाहिँ त्यो सफरिङ चाहिँ गरिराखेको हुन त मैले चाहिँ यसमा त्यो इन्भाइरोमेन्टल त्यो प्रब्लम पनि राख्न सक्थेँ, तर त्यो चाहिँ मैले अरू सेटमा चाहिँ अरू भिडियोमा पहिला नै चाहिँ यसको बारेमा चाहिँ व्याख्या गरिदिएको छु, त्यसैले मलाई चाहिँ त्यो चाहिँ सुटेबल चाहिँ लागेन। त्यसैले मैले चाहिँ के गर्दा मेन्टल हेल्थ प्रब्लमलाई चाहिँ राखिदिएको छु। अब समुदायमा बस्दा पनि चाहिँ के हुन्छ त मेन्टल चाहिँ मान्छेहरू चाहिँ धेरै डिप्रेसनको शिकार हुने, कन्भर्जन डिसअर्डरको चाहिँ शिकार हुने अथवा एन्जाइटीको चाहिँ समस्या चाहिँ हुने, त्यस्ता खालको समस्याहरूबाट चाहिँ ग्रसित चाहिँ भइराखेको हुन्छन्, त्यो चाहिँ समस्याहरू चाहिँ देखिन्छ। सो त्यसैले चाहिँ के हुन्छ त यो मेन्टल हेल्थ प्रब्लममा पनि चाहिँ सुधार ल्यायो भने पनि चाहिँ के हुन्छ त त्यो चाहिँ सामुदायिक स्वास्थ्य समस्या जुन हुन्छ त्यो चाहिँ कम हुन्छ। र यसमा चाहिँ मैले जुन चारवटा जुन कुरा चाहिँ लेखाएको छु त्यो चाहिँ भयो हाम्रो कम्युनिटीको चाहिँ यो चाहिँ हेल्थसँग चाहिँ सम्बन्धित चाहिँ समस्याहरू चाहिँ भयो। ल त्यो चाहिँ बुझ्नुपर्छ। ल अब यहाँ चाहिँ दिएको छ 22 नम्बरमा अब nowadays the number of drug addict increasing. अब अहिले चाहिँ के हुन्छ त आज भोलि चाहिँ यो जुन ड्रग एडिक्ट छ नि, ड्रग दुर्व्यसनीहरूको चाहिँ के छ त सङ्ख्या चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दैछ। It has been issues for everyone. अब यो चाहिँ के छ यो सबैको लागि चाहिँ के हो एउटा चुनौतीपूर्ण चाहिँ समस्या हो। अब how can we solve this problem. अब यसलाई चाहिँ हामी कसरी चाहिँ समाधान चाहिँ गर्न सक्छौँ।
Your views with suitable problem, त्यो के भन्छ prevent your views with suitable त्यो प्रब्लम्स। अब तपाईँले चाहिँ यसको चाहिँ के के कारण चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सुधार्न सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एउटा त्यो चारवटा चाहिँ मेथड चाहिँ लेख्न भनिराखेको छ, त्यो चाहिँ छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि सबभन्दा पहिला त तपाईँहरूले चाहिँ यो दुर्व्यसनी के हो त त्यो चाहिँ तपाईँहरूले चाहिँ हल्का चाहिँ बुझिराख्नुपर्छ। र दुर्व्यसनी भनेको जस्तै हुन्छ जसले चाहिँ ड्रगहरूको चाहिँ प्रयोग गर्छ, जस्तै हिरोइन भयो, कोकेन भयो, ड्रग त भइ नै हाल्यो, त्यसपछि त्यो सुई लिने गर्छ नि, सिरिन्ज हो, सिरिन्ज चाहिँ लिने भयो हो, त्यस्तो खालको जुन हुन्छ नि त्यस्तो खालको धेरै छ त्यो ड्रग एडिक्टहरू, तिनीहरू धेरै चाहिँ त्यो लिने चाहिँ गर्छ हो। अब त्यसको सङ्ख्या चाहिँ बढिराखेको छ। अब ड्रग एडिक्टेड हो त्यसमा चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ त हाम्रो समाजमा पनि असर परिराखेको हुनेछ। हाम्रो जुन नयाँ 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 पुस्ताको जुन युवाहरू छ तिनीहरू चाहिँ पनि खराब बाटोतिर चाहिँ गइराखेको छ। यसले गर्दा चाहिँ हाम्रो देशको के हुन्छ त विकासबाट चाहिँ वञ्चित चाहिँ भइराखेको छ। नयाँ युवा पुस्ताहरूले चाहिँ जुन गर्ने पर्ने जुन विकास छ त्यो चाहिँ भइराखेको छैन। यो चाहिँ भन्छ नि बालबालिका नै देशका कर्णधार हुन्, त्यो चाहिँ भइराखेको छैन। त्यो बालबालिकाहरू चाहिँ अर्कै दिशातिर चाहिँ लम्बिँदैछ, त्यो चाहिँ छ अहिले। अब तिनीहरूलाई चाहिँ ड्रग एडिक्टबाट चाहिँ कसरी चाहिँ नियन्त्रण त्यो कम चाहिँ तिनीहरूलाई चाहिँ कसरी चाहिँ ओभरकम गर्न सकिन्छ, कसरी चाहिँ सुरक्षित चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ तपाईँलाई चाहिँ चारवटा चाहिँ उपाय चाहिँ लेख्न भनिँदैछ। अब चारवटा चाहिँ उपाय लेख्दाखेरि तपाईँहरूलाई चाहिँ अब तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा पनि तपाईँहरूले चाहिँ यसको कारण चाहिँ लेख्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ किताबमा जुन छ तपाईँहरूले त्यो पनि दिन सक्नुहुन्छ। तर मैले चाहिँ किताबबाट नलेख्न, मैले चाहिँ आफ्नो व्यक्तिगत त्यो ओपिनियन जुन छ नि, मैले आफ्नो व्यक्तिगत चाहिँ सुझावहरू चाहिँ यहाँ चाहिँ उल्लेख चाहिँ गरेको छु। सो तपाईँहरू पनि चाहिँ यता चाहिँ लेख्न सक्नुहुन्छ। अब पहिलो नम्बरमा मैले जुन त्यो गरेको छु एभोइडिङ प्लेसेस वेयर के भन्छ where you know drugs and alcohol will be available. अब तपाईँलाई चाहिँ त्यस्तो ठाउँहरू चाहिँ जानु हुँदैन, त्यस्तो ठाउँहरूलाई चाहिँ छोड्नुपर्छ जहाँ चाहिँ के हुन्छ त तपाईँलाई थाहा छ कि त्यहाँ चाहिँ अल्कोहल पाउँछ, ड्रग्सहरू पाउँछ, त्यस्तो खालको हुन्छ नि, हिरोइन भयो, मर्फिन भयो, चरेस भयो, के भन्छ मर्जुवाना गाँजा भयो, त्यस्तो खालको जुन पाउँछ नि त्योबाट के चाहिँ के भन्छ त्यहाँ तपाईँलाई थाहा छ कि त्यहाँ त्यहाँ पाउँछ, त्यो ठाउँहरूलाई चाहिँ के गर्नुपर्छ त्यो अभोइड चाहिँ गर्नुपर्छ। त्यो पहिलो उपाय त्यही हो। यदि तपाईँले चाहिँ ड्रग एडिक्टबाट चाहिँ बच्नु छ भने तपाईँले चाहिँ जुन छ त्यो चाहिँ त्यस्तो खालको ठाउँहरूबाट चाहिँ के गर्नुपर्छ त त्यस्तो ठाउँहरूमा जानु हुँदैन। त्यसपछि surrounding yourself with friends who don't use drugs. अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ, जुन साथीले चाहिँ ड्रग चाहिँ प्रयोग गरिराखेको छ, जुन चाहिँ मर्जुवाना प्रयोग गरिराखेको छ, जुन चाहिँ कोकेन चाहिँ प्रयोग गरिराखेको छ, जुन चाहिँ हिरोइन चाहिँ प्रयोग गरिराखेको छ, त्यस्तो साथीहरूबाट पनि चाहिँ के गर्नुपर्छ त टाढा नै बस्नुपर्छ। र तपाईँहरूले चाहिँ यस्तो साथीको चाहिँ त्यो के गर्नुपर्छ सङ्गत चाहिँ लिनुपर्छ जसले चाहिँ ड्रग चाहिँ प्रयोग गरिराखेको छैन। तपाईँले चाहिँ के गर्नुपर्छ अलि राम्रो खालको चाहिँ साथीहरू नै बनाउनुपर्छ जसले चाहिँ के गर्छ त अलि त्यसले चाहिँ पढाइ लेखाइमा ध्यान दियोस्, जसले चाहिँ त्यसको चाहिँ विचारधारा चाहिँ बेग्लै खालको होस्, त्यस्तो खालको साथीहरू सङ्गत चाहिँ गर्नुपर्छ। अब जसको चाहिँ टार्गेटै नै छ त्यो कुलतमा चाहिँ फस्ने त्यस्तो साथीहरूको पनि चाहिँ के गर्नुपर्छ सङ्गतबाट चाहिँ हट्नुपर्छ। ल अब 3 नम्बरमा छ यता knowing how to resist temptation. अब तपाईँलाई चाहिँ कुनै खालको समस्या चाहिँ पर्यो, जस्तै फ्यामिली रिलेसनसिप भयो, तपाईँको अब लभ रिलेसनसिप भयो, अब कतिपयलाई चाहिँ घरमा झैझगडा भइरहेको छ, अब कतिपयको चाहिँ गर्लफ्रेन्ड चाहिँ अथवा बोयफ्रेन्डसँग चाहिँ ब्रेकअप चाहिँ हुन्छ, त्यस्तो बेलामा पनि चाहिँ के हुन्छ त यो किशोर तथा किशोरीहरू चाहिँ के गर्छ त एडोलेसेन्स जुनहरू छ त्यो चाहिँ ड्रग्सहरू चाहिँ लिने गर्दछ। हो त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ हामीलाई अब त्यो चाहिँ कुरा बुझ्नुपर्छ कि हामीले चाहिँ यो त्यो डिप्रेसनमा होस् अथवा स्ट्रेस होस् अथवा एन्जाइटी होस् अथवा कन्भर्जन डिसअर्डर होस्, त्यसको चाहिँ प्रोपर चाहिँ सल्युसन चाहिँ यो ड्रगहरू पक्कै पनि होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ थेरापी लिनुपर्छ अथवा टिचर भयो, तपाईँको साथी भयो अथवा फ्यामिली भयो, तिनीहरूसँग पनि चाहिँ के हुनुपर्छ त त्यस्तो खालको तनाव चाहिँ तपाईँलाई चाहिँ भइराखेको छ भने त्यो साथीहरूसँग पनि चाहिँ के गर्न सकिन्छ त त्यसको बारेमा चाहिँ सल्लाह लिन सकिन्छ भन्न खोजिएको हो। त्यसपछि छ learning how to cope with stress and relax without drugs. अब तपाईँले त्यो पनि सिक्नुपर्छ कि तपाईँले चाहिँ कसरी चाहिँ रिल्याक्स चाहिँ फिल गर्न सक्नुहुन्छ, त्यो के भन्छ स्ट्रेस, अब त्यो स्ट्रेसबाट कसरी चाहिँ रिल्याक्स चाहिँ हुन सकिन्छ त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु चाहिँ पर्छ। यो ड्रगै चाहिँ त्यो हुन्छ नि, कतिपयले चुरोट तानिराखेको हुन्छ, कोही चाहिँ त्यो हुन्छ नि धेरै त्यो हुन्छ, रक्सी चाहिँ खाइराखेको हुन्छ, त्यो चाहिँ पक्कै पनि चाहिँ त्यो हाम्रो चाहिँ स्ट्रेसबाट चाहिँ छुटकारा चाहिँ त्यो चाहिँ पाउन सकिँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ के सिक्नुपर्छ, कसरी चाहिँ त्यो हुन्छ। र मेरो चाहिँ तपाईँले चाहिँ व्यक्तिगत चाहिँ कुरा चाहिँ बुझ्नुहुन्छ भने मेरो लागि चाहिँ पर्फेक्ट त्यो के भन्छ के भन्छ स्ट्रेसबाट चाहिँ त्यो छुटकारा पाउने खालको पर्फेक्ट चाहिँ मेथडहरू म चाहिँ तपाईँलाई चाहिँ सेयर गर्न चाहिँ गइराखेको छु। पहिलो छ तपाईँले चाहिँ म्युजिक चाहिँ सुन्नुहोस्। जसले पनि चाहिँ तपाईँलाई राम्रो राम्रो खालको चाहिँ म्युजिक चाहिँ सुन्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ त स्ट्रेसबाट चाहिँ छुटकारा चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अर्को छ तपाईँले चाहिँ योगा चाहिँ गर्न सक्नुहुन्छ। योगा चाहिँ गर्नुभयो भने योगा मेडिटेसन चाहिँ गर्नुभयो भने पक्कै पनि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त स्ट्रेसबाट चाहिँ छुटकारा त्यो पक्कै पनि हुन सक्नुहुन्छ। अरू चाहिँ तपाईँ बिहान चाहिँ छिटो उठ्नुहोस् र फिजिकल एक्सर्साइजहरू चाहिँ गर्नुहोस्, पिटी चाहिँ गर्नुहोस् बिहान बिहान चाहिँ उठेर। त्योहरू चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने तपाईँ चाहिँ स्ट्रेसबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। अरू चाहिँ उपायहरू चाहिँ तपाईँलाई चाहिँ सेयर गर्छु, जुन चाहिँ छ तपाईँहरूले चाहिँ जसले पनि नयाँ नयाँ स्किलहरू चाहिँ सिक्नुहोस्। अब मान्छे बेरोजगार हुन्छ, यतादेखि उता चाहिँ गरिराखेको हुन्छ भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त मान्छे चाहिँ के हुन्छ त अब स्ट्रेसमा चाहिँ गइराखेको हुन्छ। त्यसैले चाहिँ नयाँ नयाँ स्किल सिक्नुहोस्। अब तपाईँले चाहिँ फोटो एडिटिङ गर्न आउँदैन भने फोटो एडिटिङ गर्न सिक्नुहोस्। अब तपाईँले चाहिँ कुनै म्याथमेटिक्सको समस्या चाहिँ समाधान भइरहेको छ भने त्यो चाहिँहरू चाहिँ सिक्नुहोस्। अब तपाईँले चाहिँ इङ्ग्लिस बोल्न आउँदैन भने तपाईँले इङ्ग्लिस बोल्न चाहिँ सिक्नुहुन्छ, अथवा तपाईँले म्युजिक गाना गाउन आउँदैन भने तपाईँले गाना गाउन चाहिँ सिक्नुहुन्छ, भिडियो एडिटिङ गर्न आउँदैन भने भिडियो एडिटिङ चाहिँ सिक्नुहोस्। तर तपाईँहरूले चाहिँ त्यस्तो थुप्रै खालको त्यो के छ त हाम्रो अहिले जुन छ नि यो नयाँ जुन छ हाम्रो 21st सेन्चुरीमा चाहिँ विभिन्न किसिमको चाहिँ स्किलहरू छ। तपाईँले चाहिँ ड्रइङ पनि गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ गिटारिस्ट पनि गिटार पनि बनाउन सिक्न सक्नुहुन्छ। त्यस्तो खालको थुप्रै चाहिँ के छ त हाम्रो अपर्च्युनिटी चाहिँ छ। त्यसैले चाहिँ के गर्नुपर्छ त हामीलाई त्यस्तो खालको स्किलतिर पनि ध्यान दियो भने त्यो चाहिँ के हुनसक्छ त हामी त्यो त्यस्ता खालको स्ट्रेसहरूबाट पनि चाहिँ हामी त्यो हुनु त। अरू चाहिँ हाम्रो साथी भयो, साथीभाइ भयो, फ्रेन्ड भयो, हाम्रो टिचर भयो, त्योहरूसँग पनि के गर्नुपर्छ त हाम्रो खालको जुन हाम्रो जुन दिमागभित्र चाहिँ हुन्छ नि त्यो टेन्सनहरू यता समस्याहरू, त्योसँग पनि चाहिँ के गर्नुपर्छ त समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ। ल यति चाहिँ मैले चाहिँ त्यो कुराहरू भने। अथवा तपाईँहरूले चाहिँ हेल्पलाइनमा पनि चाहिँ फोन गर्न सक्नुहुन्छ, थेरापी चाहिँ लिन सक्नुहुन्छ। थेरापी चाहिँ भयो, थेरापीले पनि तपाईँहरूले चाहिँ धेरै नै मद्दत गर्छ। अब तपाईँलाई लाग्न सक्छ थेरापी म चाहिँ कहाँबाट चाहिँ लिन सक्छु, तपाईँहरूले चाहिँ युट्युबबाट पनि चाहिँ तपाईँले चाहिँ थेरापी लिन सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ यो स्ट्रेस चाहिँ कम गर्नको लागि तपाईँले चाहिँ ओम चान्टिङ चाहिँ रेगुलर चाहिँ गर्नुभयो भने त्योबाट पनि चाहिँ तपाईँले के हुन्छ त यो तनाव चाहिँ कम हुन्छ भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यस्तो थुप्रै त्यो छ क्या तपाईँहरूले चाहिँ स्ट्रेसबाट चाहिँ कम हुन्छ। तर मेरो हिसाबले चाहिँ यो ड्रगहरू यताउति जुन चुरोट चाहिँ यताउति चाहिँ कुनै पनि चाहिँ तपाईँको पर्मानेन्टली चाहिँ सल्युसन होइन। यसले झनै चाहिँ तपाईँलाई के गर्छ त गरिब बनाउँछ, झनै चाहिँ तपाईँले चाहिँ मेन्टल चाहिँ स्ट्रेस चाहिँ गर्छ, झनै चाहिँ तपाईँहरूले चाहिँ के गर्छ त तपाईँहरूलाई चाहिँ जुन अहिले जुन हाम्रो जुन छ नि अहिलेको जेनजीको जुन युवा पुस्ताको जुन एनर्जीहरू छ नि सकारात्मक एनर्जी, झनै त्यसलाई चाहिँ के गर्छ त यसले नष्ट गर्ने काम गर्दछ। सो त्यसैले चाहिँ मैले भनेको यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने, तपाईँले चाहिँ लागू गर्नुभयो भने तपाईँलाई पक्कै पनि चाहिँ तपाईँलाई र अरूलाई पनि चाहिँ के हुन्छ त सहयोग चाहिँ पुर्याउनेछ। र यो चाहिँ हाम्रो हेल्थ विषय पढ्नुको नै मेन चाहिँ उद्देश्य चाहिँ के छ त हामीले चाहिँ हेल्थ विषय पढेर चाहिँ हेल्थी हो, न कि हामी चाहिँ ड्रग एब्युजमा चाहिँ पढौँ। त्यो चाहिँ हेल्थ विषयको त्यही नै टार्गेट रहन्छ। तपाईँहरूले चाहिँ यही चाहिँ बुझ्नुहोला। र मैले पनि चाहिँ अहिले स्कुलमा चाहिँ हेल्थ सब्जेक्ट नै टिचिङ चाहिँ गरिराखेको छु। सो त्यसैले चाहिँ मैले चाहिँ हेल्थ जुन छ मलाई टिचिङ गरेको कम्तीमा पनि 1.5 साल चाहिँ पुगिसक्यो। र मैले 1.5 सालमा चाहिँ टिचिङ गर्दाखेरि मैले चाहिँ युवाहरूमा चाहिँ धेरै थुप्रो खालको चाहिँ समस्याहरू चाहिँ देखेँ। र अब मैले चाहिँ सके जति त म अब सबैलाई चाहिँ सुधार्न त सक्दिनँ, तर मैले चाहिँ आफूलाई पढाएको विद्यार्थीहरू भयो तिनीहरूलाई चाहिँ म पक्कै पनि चाहिँ सुधार्न सक्छु। म पक्कै पनि विद्यार्थीहरूलाई चाहिँ राम्रो खालको चाहिँ के हुन्छ त बाटो चाहिँ मार्ग चाहिँ दर्शन गर्न सक्छु भन्ने चाहिँ मलाई लागेको छ। सो त्यसैले मैले चाहिँ विद्यार्थीहरूलाई भयो, अब तपाईँहरूलाई पनि चाहिँ मैले युट्युबमा चाहिँ पढाइराखेको छु, तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ बनाइराखेको छु। सो त्यसैले तपाईँहरूलाई चाहिँ एउटा त्यो हुन्छ नि एउटा टिचरको चाहिँ नाताले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ भनेको छु। सो तपाईँहरूले चाहिँ जस्तो राम्रो खालको मेथडहरू चाहिँ लाग्छ त्यही अनुसार नै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त तपाईँले यो ड्रग एब्युजबाट चाहिँ बच्न सकिन्छ भने चाहिँ तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि त्यस्तो खालको समस्या छ भने मैले चाहिँ तपाईँलाई बच्ने उपाय चाहिँ भन्ने दिएँ हो, त्यो चाहिँ भयो। अब distracting yourself with activities the exercise त्यो भयो, एक्सर्साइज अरू लिसनिङ म्युजिक मैले भने तपाईँहरूलाई चाहिँ पहिला नै भनिदिएको छु त्योहरूको बारेमा हो। त्यसैले मलाई यसको बारेमा त्यति चाहिँ भनिराख्नु पर्दैन। अब म्युजिक चाहिँ तपाईँले चाहिँ सुन्नुभयो भने तपाईँको जुन हुन्छ नि स्ट्रेस पनि चाहिँ के हुन्छ त चाहिँ कम हुन्छ। तपाईँको जुन मस्तिष्कमा जुन छ नि डोपामिनको मात्रा, त्यो डोपामिनको मात्रा पनि चाहिँ तपाईँको के हुन्छ त कम चाहिँ हुन्छ, त्यो चाहिँ हो। ल अब यता छ how can risk of accident be minimize in school, suggest any 4 ways. अब स्कुलमा हुने खालको दुर्घटनाहरूलाई कसरी चाहिँ कम गर्न सकिन्छ? अब कोही हुन्छ नि अब डेस्क बेन्चबाट चाहिँ झर्छ, त्यसले गर्दा पनि चाहिँ एक्सिडेन्ट चाहिँ हुन्छ। अब कोही चाहिँ के गर्छ फिल्डमा दौड्दा दौड्दै चाहिँ के हुन्छ त लडिन्छ, त्यो पनि चाहिँ एउटा एक्सिडेन्ट नै भयो, एउटा दुर्घटना नै भयो। अब कोही चाहिँ के हुन्छ त, धारामा चाहिँ हात धुन गयो त्यता पनि चाहिँ के हुन्छ त, लडिने चाहिँ हुन्छ, चिप्लिने चाहिँ काम त्यो हुन्छ, त्यो चाहिँ त्यसले गर्दा पनि त्यस्तो हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ त, विद्यार्थी विद्यार्थी नै बिच चाहिँ मनमुटाव भएर झगडा चाहिँ भयो, त्यो पनि एउटा दुर्घटना नै भयो हो, त्यो चाहिँ भयो। ल अब यो दुर्घटनाहरूबाट चाहिँ कसरी चाहिँ बच्ने त, अब त्यसको चाहिँ यहाँ चाहिँ उपायहरू चाहिँ यहाँ चाहिँ यस प्रकार चाहिँ छ। अब any four ways to minimize risk of accident in school are given below. अब विद्यालय क्षेत्रमा चाहिँ हुने खालको चाहिँ दुर्घटनाबाट चाहिँ यस प्रकार चाहिँ बच्न सकिन्छ। त्यसका केही चाहिँ उपायहरू चाहिँ तल यस प्रकार चाहिँ दिएका छन् र यसरी मैले चाहिँ चारवटा लेखेको छु। र अब पहिलो चाहिँ छ, accident in school can be minimized by keeping the environment clean. अब वातावरणहरूलाई चाहिँ सफा गरेर नै चाहिँ के गर्नुपर्छ, राख्यो भने स्कुलमा हुने जुन बालबालिका बिच चाहिँ हुने जुन दुर्घटना हुन्छ नि, चिप्लेर चाहिँ खस्ने, त्योबाट चाहिँ बच्न सकिन्छ। अब इन्भाइरोमेन्टलाई चाहिँ के गर्नु त, त्यो क्लिन गरिदिने। यदि कतै चाहिँ त्यो हुन्छ नि, त्यो पानीको मात्रा धेरै छ भने, पानी चाहिँ छ भने त्यो पानीहरूलाई पनि सफाइ गरिदियो भने त्यो बच्चाहरू जुन हुन्छ चिप्लिनेबाट चाहिँ बच्न सकिन्छ। ल त्यो चाहिँ पहिलो भयो। त्यसपछि दुई नम्बरमा छ, teachers and students should regularly trained on safety rules and emergency procedure. अब विद्यार्थी र शिक्षकलाई पनि चाहिँ के ध्यान चाहिँ दिनुपर्छ त, रेगुलर मात्रामा चाहिँ उनीहरूलाई पनि तालिम चाहिँ प्राप्त हुनुपर्छ कि कसरी चाहिँ त्यो स्कुलमा चाहिँ सेफ्टी मेजर, त्यो सेफ्टीबाट त्यो के हुन्छ सेफ्टी तरिका चाहिँ अपनाउन सकिन्छ, कसरी चाहिँ एक्सिडेन्टबाट चाहिँ बच्न सकिन्छ भने त्यसको बारेमा पनि प्रोसिजरहरू थाहा हुनुपर्छ। अब स्कुलमा चाहिँ कसैलाई चाहिँ के भयो त, डेस्कबाट खसेर चाहिँ के भयो त, तिनीहरूलाई चाहिँ हात खुट्टामा चाहिँ चोट लाग्यो, त्यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ त, त्यसको बारेमा पनि थाहा हुनु पर्यो। अथवा कोही चाहिँ के भयो त, कतिपयलाई चाहिँ त्यो हुन्छ नि स्कुलमा पनि कतिपयलाई चाहिँ इलेक्ट्रिक सक चाहिँ लाग्ने गर्दछ हो, त त्योबाट चाहिँ पनि कसरी चाहिँ बच्ने त्योहरू पनि प्रोसिजरहरू थाहा हुनुपर्छ। अथवा कतिपयलाई चाहिँ हुन्छ नि त्यो बच्चाहरूले चाहिँ हुन्छ नि, त्यो बच्चाहरू अलि हुन्छ नौटङ्की टाइप पनि हुन्छ, नौटङ्की बहाना धेरै बनाउने गर्छ। अब कतिपयलाई चाहिँ के हुन्छ त, कुनै वस्तुमा चाहिँ हात नै काटिन्छ, अब त्यस्तो बेलामा चाहिँ के कस्ता खालको चाहिँ फर्स्ट एड चाहिँ प्रोसिजरहरू चाहिँ गर्न सकिन्छ त्यसको बारेमा पनि थाहा हुनुपर्छ। त्यो चाहिँ भयो। ल अब यहाँ चाहिँ छ यो यता यो थ्री नम्बरमा proper supervision during sports and play time help prevent injured. अब इन्जरीबाट चाहिँ बचाउन सकिन्छ। अब बच्चाहरू चाहिँ खेलिराखेको छ भने त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ, बच्चाहरूको जुन जस्तै कोही चाहिँ क्रिकेट खेलिराखेको छ त क्रिकेट खेल्नको लागि छुट्टै चाहिँ एउटा फिल्ड चाहिँ छुट्याइदिनुपर्छ। अब बच्चाहरू कोही त्यो के भन्छ चुङ्गी चुङ्गी चाहिँ खेल्छ तिनीहरूलाई पनि छुट्टै चाहिँ राखिदिनुपर्छ। अब कोही चाहिँ लक्कल ढाकु अथवा पिटो पिटो खेल्छ भने लक्कल ढाकुको लागि पनि छुट्टै चाहिँ ठाउँ चाहिँ छुट्याइदिनुपर्छ। अथवा कोही चाहिँ फुटबल खेलिरहेको छ भने त्यसको लागि पनि छुट्टै चाहिँ त्यो गरिदिनुपर्छ। अथवा कोही कबड्डी खेलिरहेको छ भने तिनीहरूको पनि टिमलाई चाहिँ छुट्टै चाहिँ छुट्याएर राखिदिनुपर्छ। अथवा त्यो बच्चाहरू खेलिरहेको छ त्यस्तो बेलामा चाहिँ टिचरहरूलाई पनि ध्यान दिनुपर्छ कि टिचर बच्चाहरू खेलिरहेको छ भने त्यहाँ पनि सुपरभिजन हुनुपर्छ, कुन बच्चाले चाहिँ मिस्टेक गर्दछ हो। त बच्चाहरूलाई खेलिने टाइममा चाहिँ यदि टिचरले चाहिँ राम्रो चाहिँ ध्यान दिइहाल्नु भयो भने त्यो पनि चाहिँ के हुन्छ त, बच्चाहरू चाहिँ दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ। त्यसरी पनि स्कुलमा हुने दुर्घटनाबाट चाहिँ सुरक्षित हुन सकिन्छ। अब school should have first aid kits, safety equipments readily available for quick response. अब स्कुलसँग पनि चाहिँ के हुन्छ त, अब यस्तो खालको दुर्घटनाहरू चाहिँ अब घटिदिन्छ त अब स्कुलसँग पनि यस्ता खालको चाहिँ इक्विपमेन्ट चाहिँ हुनुपर्छ। अब कसरी चाहिँ सेफ्टी मेजर चाहिँ त्यो गर्ने, जस्तै कुनै विद्यार्थीलाई मैले भने नि अब चाहिँ त्यो भयो, अब कतैलाई चाहिँ के भयो त, चाहिँ त्यो के भयो त, ए त्यो फ्र्याक्चर चाहिँ भयो, कतैको खुट्टामा चाहिँ चोट लागेर चाहिँ धेरै चाहिँ दुखिँदैछ, त्यस्तो बेलामा के हुन्छ त ब्यान्डेजको चाहिँ के हुनु पर्यो त, त्यो व्यवस्था चाहिँ हुनु पर्यो। ब्यान्डेज चाहिँ भयो भने त्यो बच्चाहरूलाई चाहिँ तत्कालीन चाहिँ अब त त्यो त पर्मानेन्टली हुँदैन, अब तत्कालीनको लागि चाहिँ ब्यान्डेज चाहिँ लगाइदियो भने चाहिँ के हुन्छ त, बच्चालाई चाहिँ के हुन्छ त राहत चाहिँ पाउँछ र बच्चालाई चाहिँ के हुन्छ त सन्चो चाहिँ महसुस चाहिँ गर्छ। अब कुनै बच्चालाई चाहिँ हात काटिएको छ त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त, तिनीहरूलाई के गर्नुपर्छ त, त्यो कपास भयो कटन लिएर पनि चाहिँ सफा गरिदिएर डेटोल चाहिँ हल्का लगाइदियो भने पनि के हुन्छ त, बच्चाहरू चाहिँ सुरक्षित रहन सकिन्छ। त्यो चाहिँ भयो। ल त्यस्तो खालको। ल अब यति चाहिँ बुझिसकेपछि अब यहाँ चाहिँ यो जुन क्वेसन थियो त्यो चाहिँ जुन कसरी चाहिँ स्कुलमा पढ्न सकिन्छ त्यो चाहिँ ग्रुप सीको चाहिँ सेकेन्ड लास्ट क्वेसन थियो भने यो चाहिँ अहिले जुन हेर्न सक्नुहुन्छ यता जुन छ यो चाहिँ सेकेन्ड थर्ड थियो, यो क्वेसन ग्रुप सीको चाहिँ थर्ड थियो भने यो चाहिँ अब सेकेन्ड लास्ट चाहिँ क्वेसन रहेको छ। अब यहाँ चाहिँ छ make a picture that express a human emotion and fill with appropriate color. अब तपाईँलाई चाहिँ के भन्छ, एउटा मानव चाहिँ इमोसन चाहिँ एउटा मानवको चाहिँ भावनालाई देखाउने खालको चाहिँ चित्र कोर्नुहोस् र मैले चाहिँ यहाँ चाहिँ यसरी चाहिँ कोरेको छु। र यहाँ चाहिँ छ अब यहाँ चाहिँ यो जुन मान्छेको जुन चित्र मैले यहाँ त बनाएको छु त्यो चाहिँ रुइराखेको छ। अब यसले चाहिँ के गर्छ त अलि स्याडलाई नै, स्याड इमोसनलाई चाहिँ नै यसले चाहिँ जनाउने काम चाहिँ गरिराखेको छ। ल अब यति चाहिँ लेखिदिनु भयो भने पुग्छ। यतिमा चाहिँ तपाईँले चाहिँ 4 मार्क्स चाहिँ मजाले चाहिँ पाउन सक्नुहुन्छ। यसमा कलर पनि भरिदिनु होला, मैले कलर पनि राम्ररी चाहिँ भरिदिएको छु। ल अब यति चाहिँ भइसकेपछि त्यो चाहिँ त्यति खासै चाहिँ थिएन। तपाईँले चित्र पनि हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मन लाग्छ भने मैले चाहिँ यता हल्का केही पोज गरिदिन्छु भिडियोलाई। तपाईँले चाहिँ यसरी पनि भिडियोलाई स्टप गरेर चाहिँ तपाईँले यस्तो खालको चाहिँ चित्र बनाउन सक्नुहुन्छ। र यदि चाहिँ तपाईँले अर्कै खालको बनाउने मन छ भने अरू पनि चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। ल अब यो चाहिँ जुन यो चाहिँ लास्टै चाहिँ छ, हाम्रो ग्रुप सीको चाहिँ लास्टै क्वेसन चाहिँ रहेको छ। र यता चाहिँ छ write any 4 basic skill of volleyball and explain any one of them. अब तपाईँलाई चाहिँ भन्छ बेसिक स्किलहरू चाहिँ के के हो, अब भलिबल खेल्नको लागि बेसिक स्किल चाहिँ के के चाहिँ हुनुपर्छ, के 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 चाहिँ मेथड चाहिँ हुनुपर्छ, त्यसका चाहिँ बेसिक चाहिँ नियमहरू चाहिँ लेख्न भनिँदैछ। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि any 4 basic skill of volleyball and its one skill is explained below. अब भलिबलका चाहिँ चारवटा चाहिँ आधारभूत चाहिँ के छ त नियमहरू चाहिँ यस प्रकारको छन् र त्यो मध्ये चाहिँ एउटा स्किललाई तल चाहिँ एउटा सिपलाई चाहिँ तल चाहिँ व्याख्या चाहिँ गरिएको छ। र पहिला चाहिँ तपाईँहरूलाई चाहिँ यता हेर्नुहोस् त, पहिलो छ सर्भिङ। अब भलिबलमा के हुन्छ, सर्भिङ भनेको यो एकजनाले भलिबल चाहिँ खेलिराखेको छ भने अरूजनाले पासिङ गर्छ नि, त्यो चाहिँ भयो सर्भिङ। जस्तै फुटबल चाहिँ खेल्दा पनि सर्भिङ गर्छ गर्दैन, एकजना चाहिँ खुट्टा लिएर हान्छ बलमा त के हुन्छ त अरूजनाले पनि चाहिँ त्यो हुन्छ। त्यसपछि पासिङ भयो, सर्भिङ त भयो नि, एकजनाले अरूलाई जान्छ, त्यसपछि पासिङ भयो, त्यसपछि सेटिङ भयो, त्यो चाहिँ अट्याकिङ भयो, के भयो त अट्याकिङ भयो, त्यो चाहिँ भयो। ल अब यसमध्ये मैले चाहिँ सेटिङलाई चाहिँ त्यो गरिदिएको छु। तपाईँलाई सर्भिङ, त्यसपछि भयो पासिङ र अट्याकिङको बारेमा चाहिँ थाहा छ के छ, तर सेटिङलाई चाहिँ तपाईँलाई थाहा छैन। यो चाहिँ मैले चाहिँ यता जानी जानी नै मैले चाहिँ यसको चाहिँ व्याख्या गरेको छु। अरू चाहिँ तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ गर्न सक्नुहुन्छ, तर मलाई लाग्यो कि तिनवटा चाहिँ तपाईँले बुझ्नुभएको छ र त्यो सेटिङमा चाहिँ तपाईँलाई पक्कै पनि चाहिँ अप्ठ्यारो होला, त्यसले मैले चाहिँ के गरेको छु त यो सेटिङलाई चाहिँ मैले व्याख्या गरिदिएको छु। अब भोलिबलमा जुन छ नि बेसिक स्किलमा चाहिँ यो सेटिङ पनि पर्छ। अब setting is the most important step in offensive player as it determines which player gets to spike or attack. अब यसमा चाहिँ सेटिङमा के हुन्छ त, कुन चाहिँ तपाईँले चाहिँ खेलाडीले चाहिँ तपाईँले चाहिँ अट्याक चाहिँ गर्न सक्नुहुन्छ, त्यसको चाहिँ के हुन्छ त खेलाडीहरूले चाहिँ पहिला नै अनुमान लगाएको हुन्छ कुन चाहिँ ट्यालेन्ट छ, कुनलाई चाहिँ पहिला बिट गर्नुपर्छ, त्यो चाहिँ भयो। अब which players gets to spike or attack this is normally by the के भन्छ by the teams settings, teams छ यो teams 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 setting setter and is the second step in the pass set spike sequence. अब कुन चाहिँ राम्रो खालको छ त त्यसलाई नै दिन्छ भलिबल चाहिँ त्यो गर्न। जस्तै क्रिकेट खेल्छ नि, अब क्रिकेटमा नै खेल्छ भने कुन चाहिँ खेलाडी राम्रो छ त, अब खेल पछि नै त्यो फरक फरक चाहिँ हुन्छ। अब क्रिकेटको बारेमा पनि हल्का भन्दैछु, जस्तै क्रिकेटमा गर्छ भने कोही चाहिँ राम्रो खेलाडी हुन्छ त त्यो भन्छ ए तिमीहरूलाई चाहिँ त्यति राम्रो खेल्न आउँदैन, म चाहिँ पहिला के गर्छु त 3 देखि 4 ओभर चाहिँ म खेल्छु, मलाई चाहिँ त्यो हुन्छ, यदि म आउट गएन भने राम्रो स्कोर चाहिँ ल्याउन सक्छु, म चाहिँ 4 ओभरमा चाहिँ म के गर्न सक्छु त कम्ती पनि 30 देखि 40 रन चाहिँ बनाउन सक्छु, त्यो चाहिँ भयो। अब जसलाई चाहिँ आउँदैन त्यो चाहिँ लास्टमा खेल्छ। अब कुनै कुनै खेलमा चाहिँ के गर्छ, क्रिकेटमा चाहिँ के गर्छ, जसलाई आउँदैन त्यसलाई चाहिँ सुरु सुरुमा खेलाइदिन्छ, अब दुई तीन ओभर बाँकी रहन्छ त्यसमा के गर्छ त राम्रो रन चाहिँ बनाउने गर्छ, त्यो चाहिँ भयो। त्यस्तै यसमा चाहिँ पनि के गर्छ त सेटिङमा चाहिँ जुन हुन्छ नि कसलाई चाहिँ राम्रो खालको चाहिँ पासिङ गर्न आउँछ त हो, त्यसमा चाहिँ विश्वास चाहिँ गरिन्छ, त्यसलाई नै चाहिँ बढी चाहिँ खेल्नुपर्छ। त त्यस्तै चाहिँ के गर्छ त भलिबलमा जसलाई चाहिँ त्यो राम्रो खालको चाहिँ त्यो हुन्छ त्यसलाई चाहिँ के गर्छ त त्यसमा चाहिँ सेटिङ मिलाउन चाहिँ दिएको हुन्छ, कसलाई चाहिँ त्यो हुन्छ त्यो चाहिँ प्लानिङ पहिलादेखि नै भइसकेको नै हुन्छ। ल अब यसरी चाहिँ हाम्रो जुन छ यो चाहिँ सेट 15 पनि सकिएको छ। र यति दिनसम्म मैले चाहिँ जुन छ नि नन स्टप मैले तपाईँहरूलाई चाहिँ पुरै यो क्लास 8 को बिएलई बेसिक लेभल इक्जामिनेसनको जुन थियो सेटहरू त्यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई यो 17वटा भिडियोमा मैले चाहिँ तपाईँहरूलाई जम्मै चाहिँ यो के गरेको छु त पुरै 17वटा भिडियोमा मैले चाहिँ तपाईँहरूलाई 15वटा सेट चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु, जुन चाहिँ 2082 र 2081 को चाहिँ थियो। र तपाईँहरूले चाहिँ यी सेटहरू 15वटा सेट चाहिँ मजाले चाहिँ 1 देखि 15वटा सेट चाहिँ सोल्युसन चाहिँ गरिहाल्नुभयो भने मलाई लाग्दैन कि तपाईँहरूले चाहिँ परीक्षामा कहीँ कतै चाहिँ अप्ठ्यारो होला, किनभने मैले चाहिँ तपाईँहरूले चाहिँ पुरै चाहिँ गरिदिएको छु। र अब चाहिँ तपाईँहरूले जुन सेटहरू चाहिँ सोल्युसन गर्नुहुन्छ नि, सो तपाईँलाई म प्रो टिप चाहिँ के दिन चाहन्छु त भन्दाखेरि लास्टसम्म तपाईँ आइसक्नुभयो त्यसको लागि चाहिँ धन्यवाद। र प्रो टिप म चाहिँ तपाईँलाई के दिन चाहन्छु त यदि तपाईँले चाहिँ यो 1 देखि चाहिँ 15सम्म सेट चाहिँ बनाइहाल्नुभयो भने अब तपाईले चाहिँ के गर्नुपर्छ, आफूले पनि चाहिँ सेटहरू चाहिँ समाधान गर्न सक्नुहुन्छ। र यो 15वटा सेटको चाहिँ तपाईसँग चाहिँ कलेक्सन रहन्छ भने कुनै कुनै क्वेसन यस्तो पनि रहन्छ जसमा चाहिँ तपाईले चाहिँ त्यति मेहनतै गरिराख्नु पर्दैन, यही क्वेसनहरू चाहिँ के हुन्छ त रिपिटेसन चाहिँ भइराखेको हुन्छ। त्यसैले चाहिँ मेरो हिसाबले चाहिँ तपाईले के गर्नु होला त यो जम्मै जुन 15वटा चाहिँ सेट छ नि त्यसको चाहिँ कलेक्सन बनाएर राख्नु होला। र त्यस पश्चात नै तपाईले के गर्न सक्नुहुन्छ त सबै सेट अरू पनि सेट जुन छ तपाईको जुन रिड मोर पब्लिकेसन छ नि त्यसमा जम्मै 30वटा चाहिँ सेट दिएको छ। र यो मैले चाहिँ 30वटा मध्ये मैले 15वटा चाहिँ टोटल मैले चाहिँ तपाईहरुलाई लेटेस्ट खालको चाहिँ मैले जम्मै चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। र तपाईहरुले चाहिँ जम्मै चाहिँ भिडियो पनि हेर्नुहोला। ल अब हामी चाहिँ लास्टसम्म चाहिँ आइसकेको छौँ। ल अब मैले भने तपाईलाई भिडियो मन परेको छ भने तपाईले चाहिँ आफ्नो साथीसँग पनि चाहिँ सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्न मैले चाहिँ तपाईलाई चाहिँ अनुरोध गरिदिएको नै छु। ल अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।